यो ढाँटको राजनीतिले वाक्क छन् जनता।
हामीलाई बुवा आमाले सल्लाह दिनुहुन्थ्यो, अब हामीलाई छोराले सल्लाह दिन्छ हेर्नुहोस्।
अब तपाईँ कति सत्य बोल्न सक्छु जस्तो लाग्छ भन्नुहोस् त?
एक त कला र गला पनि हुनुपर्छ होइन।
त्यो छुट तपाईँलाई छ।
नेपाली काङ्ग्रेस चाहिँ साँच्चै नै बहुमत ल्याएर चाहिँ सरकार चलायो भने धेरै किसिमका विकृतिहरू चाहिँ अन्त्य हुन्छन्।
बालेर प्रेमको ज्योति अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, स्वागत छ नेपाल बोल्छ पोडकास्टमा।
हस्, नमस्ते।
एकदम व्यस्त जीवनशैली छ अहिले तपाईँको, होइन?
हो, एकदम एकदम
अचानक चुनाव लाग्यो, स्याङजा एकबाट लड्दै हुनुहुन्छ।
एकदम हो
एउटा कसरी भनेको छ कि ठट्यौलो पारामा आफ्नो बारेमा, आफ्नो पुस्ताको बारेमा थाहा छैन भने चुनाव लड्नु 10 पुस्ता थाहा दिन्छन् विरोधीहरूले भन्ने एउटा चर्चित भनाइ छ।
हो हजुर
त्यो देखिन्छ पनि आफ्नो पक्षधरता र त्यो कित्ताकाट क्लियर हुँदै जान्छ क्या एउटा कित्तामा उभिएपछि। यहाँभन्दा अगाडि चाहिँ यहाँको जीवन विकास, समृद्धि अनि व्यापार व्यवसाय अथवा यो कृषिलाई चाहिँ कसरी आर्थिक उपार्जनसँग जोड्ने भन्ने कुरामा पछिल्लो समय थियो। अब चाहिँ मान्छेहरूले चिनेको भरतराज ढकाल एउटा उम्मेदवार पनि हो, जसले चाहिँ राजनीति मार्फत आफूले जानेको ज्ञानलाई म ल्याउँछु भनेर प्रतिबद्धता जाहेर गर्दै जनतामाझ गएको अवस्था छ।
हो
तपाईँका अस्तिसम्म चुनाव लड्नुभन्दा अगाडिसम्म तपाईँको पक्ष विपक्ष थिएन होला, पक्षधरता थिएन होला।
हो।
अब तपाईँका पक्ष विपक्षहरू छन्। यो अचानक आइलागेको यो कित्ता काट छ नि जीवनको, त्यसले चाहिँ कस्तो अनुभव गराइरहेको छ तपाईँलाई?
अब अहिले तुरुन्तै हेर्दा चाहिँ
हो,
अब एउटा म भनौँ मेरो विगत हेर्ने हो भने म एकदमै मेरो चाहिँ एकदम नेचुरल ग्रोथ छ कि।
हो,
म पहिला सहकारीमा काम गरेँ, सहकारीकोले चाहिँ वित्तीय आवश्यकता नपुगेपछि ब्याङ्क स्थापना भयो। अनि ब्याङ्कले मात्रै पनि हामीले जुन सोचेका हुन्छौँ देशको चाहिँ अर्थतन्त्रमा चाहिँ योगदान दिने अथवा रोजगार सिर्जना गर्ने कुराहरू चाहिँ एउटा ब्याङ्ककोले मात्रै फाइनेन्सिङ गरेर नहुने होइन। त्यसपछि मैले ब्याङ्कमा त्यो हेरिसकेपछि अब कृषि क्षेत्र त्योभन्दा अलिकति माथि हामी चाहिँ कृषिमा चाहिँ छुट्टै एउटा रूपान्तरण गर्नुपर्छ भनेर लाग्नुपर्छ भने कृषिमा लागि। त्यसपछि त्यसले मात्रै पनि त्यहाँ मात्रै भएर पनि अब किनभने त्यहाँ त नीति नियमका कुराहरू चाहिँ छन् होइन। अनि त्यहाँबाट अझै माथि जानुपर्छ भन्ने कुरामा चाहिँ अब अहिले पोलिटिक्समा आएको अवस्था चाहिँ छ। पोलिटिक्समा अहिले आइराख्दाखेरि हजुरले भनेको अब हिजोका दिनमा म सुरुमा जाँदा चाहिँ अब खास गरी अब नेपाली काङ्ग्रेसभित्र चाहिँ त्यस्तो छैन, एकदमै एक ढिका चाहिँ छ। तर अन्य ऊबाट चाहिँ अलिकति प्रहारहरू हुन थालेको पनि त्यो अनुभूति भएको चाहिँ छ। जस्तै कारण अनगढ प्रचारहरू गर्ने, फेक आइडीहरू बनाउने होइन, त्यस्ताहरू देखिएको चाहिँ छ। र भोलि तपाईँले भनेको चाहिँ त्यो स्वाभाविक रूपमा भइ नै हाल्छ। तपाईँ फिल्डमा राजनीतिमा आइसकेपछि अब त्यहाँभित्र गइसकेपछि म सबैलाई सन्तुष्ट बनाउँछु भन्नु पनि सकिँदैन। किनकि अब हाम्रो व्यावसायिक संस्थामा काम गर्दा त तपाईँले स्टेक होल्डरहरूलाई चाहिँ राम्रो एउटा लाभ दिनुभयो भने, नाफा दिनुभयो भने उनीहरू खुसी भइहाल्छन्। तर यहाँ यो त भोलिन्टियर हो, सामाजिक संस्था हो र सबैले धेरै अपेक्षा पनि गर्छन्, सबैको अपेक्षाहरू नपुग्न पनि सक्छन्। त्यसले गर्दा चाहिँ अब फेरि यो चाहिँ नेपालको राजनीति चाहिँ अलिक खुट्टा तान्ने पनि हुन्छ र भोलिको दिनमा चाहिँ स्वाभाविक रूपमा चाहिँ अब शत्रुहरू बढ्ने अथवा विपक्षीहरू आक्रमण आउने चाहिँ हुनसक्छ।
हुन त यो संसार नै अनित्य छ, एउटा कुरा सधैँ एउटै रूपमा बसिराख्दैन, त्यो परिवर्तनहरू हुन्छन्। आज तपाईँका समर्थकहरू भोलि विरोधी हुन सक्छन् र भोलि आज तपाईँका विरोधीहरू भोलि समर्थक हुन सक्छन्।
एकदम।
धेरै कुरा त हाम्रो आफ्नो कामले निर्धारण गर्छ। अघि यो सामाजिक संस्थामा काम गर्दाखेरि मान्छेमा पक्षधरता राजनीतिक रूपमा जता भए पनि केही फरक पर्दैन थियो भने अब चाहिँ अब अलिकति त्यो तपाईँको अनुभव अलिक फरक किसिमले भइराख्यो होला भनेर जान्न मात्रै खोजेको। विरोधी हुँदैमा कामै नलाग्ने र समर्थक हुँदैमा सबै काम लाग्ने भन्ने पनि हुँदैन हुन त, होइन?
यहाँले अहिले केही दिन भयो चुनाव प्रचारमा सक्रिय रूपले खटिराख्नु भएको छ अघि, मान्छेहरूले चाहिँ के खोजिराखेका रहेछन्? गाउँ दूर दराज बस्तीहरूमा पुग्नु भएको छ यहाँ, होइन? एउटा विकासको दृष्टिकोणले त हेर्नुभयो, तर मान्छेको परिवर्तनको आकाङ्क्षा तिनले के खोजिरहेका छन् भन्ने अब त एउटा लिडरले छाम्ने बेला भयो। तपाईँले देख्दा चाहिँ के पाउनुभयो?
अब गाउँमा जाँदाखेरि अब पहिला त हामीले खास गरी नेपाली काङ्ग्रेसले विभिन्न परिस्थितिको नेतृत्व गर्यो होइन, त्यसरी नीतिहरू बनायो, संविधान बनायो होइन।
हो,
र आजभन्दा 20-25 वर्ष मान्छेले चाहिँ गाउँमा जाँदा चाहिँ विकास चाहियो, खास गरी बाटो होइन, बिजुलीहरू, जुन जुन शिक्षा स्वास्थ्यका कुराहरू गर्नुहुन्थ्यो, विकासै चाहियो, अरू हामी आफै गर्छौँ। अब अहिले तपाईँ गाउँमा जाँदा चाहिँ विकास भएको पनि छ होइन, बाहिर जुन सोचे जस्तो राजनीति अथवा सरकारले केही पनि गरेन भन्ने पनि छैन, विकास चाहिँ भएको छ। अब त्यो विकासमा गर्ने मोडलहरूमा केही कमी कमजोरी होलान् होइन, पूर्वाधारहरू बनेका चाहिँ छन्। तर त्यसमा अब अहिले जाँदै जाँदाखेरि कतिपयले चाहिँ अझै पनि त्यो पूर्वाधार चाहिँ उनीहरूले भने जस्तो नपुगेको, जस्तै गाउँमा बाटो गएको छ भने टोलमा जानु पऱ्यो बाटो होइन, कति छ भने त्यसलाई पक्की बनाउनु पऱ्यो भन्ने मेन कुरा त्यो देखेँ मैले। अर्को चाहिँ अझै पनि खानेपानीको चाहिँ केही समस्याहरू रहेछ, जहाँ कि स्रोत पनि नभएको हुनाले खानेपानीको चाहिँ समस्या, मेजर समस्या के देखियो तपाईँ गाउँमा भन्नुहुन्छ भने अहिले गाउँ एकदम खाली छ।
हो,
आजभन्दा 3 वर्ष अगाडिका युवाहरू अहिले छैनन् होइन, युवाको सङ्ख्या एकदम घटिरहेको छ र चुनावको बेलामा चाहिँ युवाहरूको चाहिँ अलि बढी चाहिँ सहभागिता हुने यो हाम्रो नेपालमा पहिल्यैदेखि नै होइन। र अहिले त्यहाँ गाउँमा जाँदाखेरि खास गरी त्यहाँ किसानहरू हुनुहुन्छ अथवा गाउँमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, हामीलाई अब कतिपयले बाटो चाहियो के अरे अझ पुगेन भन्ने पनि हुन्छ, कतिपयले के भन्छ यो बाटो मात्रै ल्याएर भएन, हाम्रो त काम गर्ने चाहिँ वातावरण हुनु पऱ्यो, हामीले आम्दानी गर्ने बाटोहरू हुनु पऱ्यो,
हाम्रो छोराछोरी यहीँ राख्न पर्ने अवस्था आउनु पर्यो, होइन?
यो हुनु पऱ्यो, छोराछोरी यहीँ आइदिनु पऱ्यो, तपाईँले मात्रै राजनीति गरेर तपाईँले मात्रै राम्रो गरेर हुन्छ, हाम्रो छोराछोरी विदेश गएर काम गरिरहेछन्, हामी सँगै बस्ने पाउनु पऱ्यो भनेर पनि उनीहरूले उहाँ भनिराख्नु भएको अवस्था चाहिँ छ।
हो नि, कस्तो अहिले जुन कुरा भन्नुभयो नि, सँगै बस्न पाउनु पर्यो। धेरै ठाउँमा बाआमा छोराछोरीलाई एक झलक हेर्नको लागि छामेर उनीहरूको बासना अनुभव गर्नको लागि, स्पर्श अनुभव गर्नको लागि धेरै लामो समय कुर्न पर्ने अवस्था आएको छ। गाउँमा बाटो त पुग्यो, विकासका केही पूर्वाधारहरू त बने, तर मान्छे त्यहाँ बसेनन्।
बसेन।
त्यो तपाईँको क्षेत्रमा पनि छ है?
एकदम एकदमै। मलाई त त्यहाँ के लाग्यो भने अब राजनीति गर्ने जो नेताहरू हुनुहुन्छ होइन, अब वास्तवमा उहाँले त आफ्नो पैसामा समाजसेवा गरिराख्नु भएको छ होइन, सांसदले सबै काम गर्ने पनि होइन, अब उहाँले सबै काम गरेको पनि देखिन्छ।
हो,
गाउँमा जाँदाखेरि अब हिजो त्यो एउटा हामी मोटरसाइकल लिएर होइन जान नसक्ने ठाउँमा अहिले पुरा गाडी गइरहेछ, बाक्लो पनि तपाईँ कतिपय बाटोहरू त गाउँको बाटोहरू हाइवेभन्दा पनि ठुला छन्।
त्यो गाउँमा चाहिँ मान्छेहरू पूर्वाधार पुग्यो तर मान्छेहरू चाहिँ रहेनन्, होइन?
एकदम।
अहिले मान्छेले खोजिरहेको चाहिँ एउटा त समृद्धि अलि परिपक्व ढङ्गले आउनु पर्यो, गाउँमा विकास अझै राम्रोसँग हुनु पर्यो, अर्को चाहिँ मान्छे बस्नु पर्यो, होइन? यहाँले आफैले देख्दाखेरि चाहिँ अझै के गर्यो भने थप राम्रो हुन्छ जस्तो देख्नुभयो एउटा पोलिटिसियनका आँखाले हेर्दाखेरि? अहिले यो केही समयको जुन तपाईँको अनुभव छ, स्याङजा मात्रै नभएर पुरै देशलाई नै एउटा गर्नुपर्ने विकासको कामका हिसाबले हेर्दा के गर्यो भने चाहिँ मान्छे यहीँ रहन्छन् जस्तो लाग्छ यहाँलाई?
अब एउटा त हामीले खास गरी अब अहिले हेर्ने भनेको हामीले सहरी क्षेत्रमा जुन एउटा विकास ऊ छ होइन, सहरलाई व्यवस्थित गर्ने कुरा हामी चुकिसकेका छौँ होइन।
हो,
अबको हामीले व्यवस्थापन गर्न सक्ने भनेको ग्रामीण क्षेत्र हो होइन, जहाँ सडक सञ्जाल जब पुगिसकेपछि त र हामीले त्यहीँ नै रोजगार सिर्जना गरिसकेपछि हामीले अबको हाम्रो ध्यान भनेको त्यही गाउँलाई नै हेरेर गर्नुपर्छ। किन तपाईँ हो भने अब त्यहाँ मान्छेले विकास प्रत्येक वर्ष चाहन्छ। जस्तै एउटा गाउँमा बाटो गयो भने अर्को गाउँले पनि बाटो त्यस्तै त्यही किसिमको बाटो खोज्छ। एउटा गाउँमा कुनै हामी केही सुविधाहरू दियौँ होइन, शिक्षा स्वास्थ्यका दियौँ भने अर्को गाउँले पनि त खोजिहाल्छ होइन।
हो,
अब हाम्रो चाहिँ फेरि राज्यको स्रोत पनि एकदमै साँघुरिँदै गएको छ होइन। अब हामीले स्रोतलाई कसरी बढाउने भन्ने पनि एउटा चाहिँ छ। त्यो सँगसँगै राज्यले अब गाउँमा त्यसो लगानी गरिसकेपछि त राज्यको लगानीलाई उपभोग गर्नलाई त त्यहाँ त हाम्रो त जनघनत्व हुनु पऱ्यो नि त। जनघनत्व हुनको लागि चाहिँ अबको यात्रा भनेकै आर्थिक समृद्धिको हो होइन। अब हामी शिक्षामा पनि अब सुधार गर्न पनि चाहिँ थुप्रै छन् शिक्षामा पनि होइन, त्यो हामी त्यसमा पनि बहस गर्न सक्छौँ।
स्वास्थ्यको कुरा पनि हामी बहस गर्न सक्छौँ। अब अहिले चाहिँ ती सँगसँगै त्योभन्दा चाहिँ पहिलो स्टेपमा चाहिँ हामी के भने अब त्यो गाउँमा त्यत्रो पूर्वाधार बनिरहेको छ, तपाईँ कुनै पनि गाउँ जानुभयो भने तपाईँ त्यहाँ गाउँमा गइसकेपछि बाटो फराकिलो देख्नुहुन्छ, घरहरू पनि छन्, त्यहाँबाट हिमाल पनि देखिन्छ कि सुन्दर हिमाल देखिन्छ, अनि त्यहाँ जग्गा जमिनहरू पनि बाँझो देख्नुहुन्छ होइन।
सुन्दर
अनि त्यो रमणीय ठाउँ देखेर त्यो गाउँ खाली छ, हिमाल देखिन्छ होइन। अनि बाहिरबाट मान्छे गएपछि वाह कस्तो राम्रो गाउँ ठाउँ भन्छ होइन। अनि त्यहाँ गयो मान्छे छैन।
मान्छे छन् त, काहीँ जानलाई परिवेशले नमिलेर बस्न परेका मान्छेहरू छन् होइन, उमेरले बुढा
हो हो हो, केही केही मान्छे महिलाहरू हुनुहुन्छ, हो महिला र बुढाबुढीहरू हुनुहुन्छ होइन।
बालबालिका छन् होला।
हो बालबालिका पनि थोरै छन् नि, बाहिर त्यो छन्, युवाहरू छैनन् होइन।
हो,
त्यो देखि त अब हाम्रो त ध्यान त त्यहीँ हुनु पऱ्यो नि त होइन। त्यसैलाई नै हेरेर अब चाहिँ नीति मैले भन्ने गर्छु, यो बीपी कोइरालाले नीति बनाउँदाखेरि किसानलाई हेरेर बनाउनुपर्छ भने जस्तै अब साँच्चै अब हामीले नीतिहरू बनाउने हो भने अब गाउँलाई नै सहरयोग्य बनाउने कसरी बनाउन सकिन्छ अथवा त्यहीँ बस्न सकुन्।
ताकि मान्छेहरू त्यहीँ बस्न सकुन्।
जो मान्छे हिजोका दिनमा बाहिर गएका मान्छे पनि फर्कने वातावरण बनाओस्, जो त्यहाँ छोडेर नेपालको सहरमा आएर बस्ने मान्छेहरू पनि जस्तै तपाईँ भन्नु आफ्नो समाजसँग मान्छे जोडिएर बस्दा, आफन्तसँग जोडिएर बस्दा त्यसको मजा फरक हुन्छ नि।
हो नि,
तपाईँ अहिले कुनै पेसा व्यवसायमा हुनुहुन्छ, तपाईँ सँगै पढेको साथी भेट्नुभयो भने तपाईँलाई कति मजा आउँछ कि।
हो नि।
त्यो भएको हुनाले अब भोलि त हाम्रा धेरै अब नेपालमा चाहिँ जब होल्डर मानिसहरू पनि धेरै हुन्छ। अब हामीले त्यो गाउँलाई नै अब कसरी सुन्दर बनाउने होइन। अब किन हामी एक किसिमको लगानी त्यहाँ भइसक्यो, अब त्यो किन के त गाउँ खाली हुनु पऱ्यो। गाउँ खाली नहुने बेलासम्म उनीहरूले विकास मागिरहेको छन्। फेरि हामी जहाँ चुनावमा जाने, अब हिजोका दिनमा त के पनि रहेछ भने चुनाव जित्नको लागि पनि मान्छेले चाहिँ विभिन्न आश्वासनहरू दिने, बजेटहरू हाल्ने पनि त्यो देखियो होइन। त्यसले गर्दा चाहिँ अब हामीले त्यो गाउँलाई हेरेर नीति बन्नुपर्छ। र अहिले हामीले जुन त्यो कामहरू गरिरहेको छौँ नि, हामीले यो ओभरअल हामी तपाईँ हेर्नुहुन्छ भने धेरै कुरामा चाहिँ हामीले नीतिहरू चाहिँ अब बदल्न पर्ने चाहिँ छ।
जस्तो के के एक दुई तिन
जस्तै अब हामी एउटा त तिन तहका राज्यहरूले गर्ने कामहरू पनि प्रष्ट हुनुपर्छ एउटा।
ओभरल्यापिङ छ कति ठाउँमा।
एकदम एउटै उयो हामी पहिला ब्याङ्किङमा काम गर्दा चाहिँ लघुवित्तमा डुप्लिकेसन भयो भन्थ्यो कि, अनि एउटै व्यक्तिले धेरै संस्थाबाट ऋण लियो भन्ने होइन।
आहा,
त्यस्तै अब अहिले एउटै परियोजनामा चाहिँ तिनटै सरकारले पैसा हाल्ने त्यो पनि छ। र अलिकति हामी अलि व्यावसायिक सोच, अब हामी कहाँको राज्यमा बस्ने मानिसहरूसँग व्यावसायिक सोच र व्यवहारिक सोच अथवा अनुभव भएन भने त्यसले चाहिँ नतिजा चाहिँ राम्रो दिँदैन होइन।
आहा,
त्यसले गर्दा अब हामीले ग्रामीण क्षेत्रलाई नै हेरेर अब त्यसलाई कसरी बस्न योग्य बनाउन सकिन्छ त। भोलि एउटा मैले अहिले भन्दै गएँ, रिटायर भइसकेपछि मान्छे एउटा हामी कहाँ नेपालमा अहिले 58-60 वर्षमा रिटायर हुने छ नि त। रिटायर भइसकेपछि अब उसले गाउँमा गएर बस्छु भन्यो भने उसलाई चाहिँ बस्न लायक गाउँ बनाउनु पर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ पहिला त त्यहाँ अब रोजगार सिर्जनाकै कुराहरू गर्नुपर्छ। अब हामीले तपाईँले जे कुराहरू तपाईँ भनौँ न, तपाईँ के काम गरिराख्नु भएको छ अथवा तपाईँ कहीँ काम गर्नुहुन्छ भने त तपाईँलाई जे कुराको तपाईँसँग ज्ञान छ, सिप छ, त्यसै त्यही क्षेत्रमा तपाईँ जाने हो नि त।
हो नि।
त्यही भएर अब हामी नेपालमा कस्तो भयो भने राजनीतिक परिवर्तन सँगसँगै हामीले नीतिहरू बनाउँदाखेरि कामहरू गर्दा चाहिँ हामीले अन्य देशको अलिकति कपी गरेको जस्तो होइन, त्यहाँको कुराहरूलाई चाहिँ यहाँ हामीले चाहिँ एकदम जानी नजानी अथवा बल जस्ती काम गर्न लगानी गर्न खोजे जस्तो। हामीले चाहिँ के हो भने नेपालमा हाम्रो त नेपालको चाहिँ भूगोल फरक छ, हावापानी फरक छ होइन। त नेपाल चाहिँ साँच्चै हेर्ने त प्राकृतिक रूपमा त अरू अन्य देशको तुलनामा फरक छ नि त, राम्रो छ
फरक छ, राम्रो छ, तर राम्रो भनेर बस्न चाहिँ पाइराखेका छैनन् मान्छेले होइन।
हो हो। त्यही भएर अब हाम्रो चाहिँ हुने नै के हो भने तपाईँको अबको दुनियाँहरूको आर्थिक स्वतन्त्रता हो कि।
आहा,
तपाईँ भन्नु, तपाईँ एउटा युवालाई हामीले कि हिजोको दिनमा के हामीले भुलेछौँ भने जस्तै तपाईँको एउटा बच्चा, मान्छेले एउटा बच्चा जन्माउँछ, बच्चा जन्माइसकेपछि उसले एउटा के प्लानिङ गर्छ भने मैले यो बच्चालाई राम्रो शिक्षा दिन्छु होइन, यसलाई असल नागरिक बनाउँछु र यसलाई राम्रोसँग पढाउँछु भनेर एक किसिमको लेभलसम्मको उसको खर्च सबै उसले ग्यारेन्टी गर्छ कि त्यो बच्चाको पढ्ने बेलासम्मको।
आफ्नो क्षमता अनुसारको योजना बनाउँछ।
उसले चाहिँ अब जस्तै भनौँ उसले 18 वर्ष, कोहीले 20 वर्षको लागि बनाउला, कोहीले 25 वर्षको लागि बनाउला, त्यो परिवारले चाहिँ यो बच्चालाई चाहिँ मैले यस्तो बनाउँछु, यसको लागि चाहिँ मलाई यति खर्च लाग्छ भन्ने प्लानिङ हुन्छ नि त।
हो नि।
जब त्यो बच्चा आर्थिक स्वतन्त्रता खोज्छ उसले, किनकि बच्चा बाउ जति पनि तपाईँ बाउ करोडपति अरबपति भए पनि त बसी बसी खा म काम गर्छु त भन्दैन।
अह,
एउटा उमेर अवस्थामा भएपछि त उसलाई त रोजगार त चाहियो होइन। यो कुरा हाम्रो राज्यमा किन हाम्रो यो ठुलो ल्याप्सेस कहाँ देखियो भने मसँग यति युवाहरू चाहिँ छन्, होइन।
राज्यलाई नै एउटा परिवार मान्दाखेरि र जनतालाई चाहिँ छोराछोरी, राज्यको छोराछोरी मान्ने हो भने राज्यसँग त्यो योजना चाहियो
हो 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 योजना चाहियो नि। अब उसले के बुझ्नु पर्दो भने मसँग यो युवा यति छन्, यति उमेर समूहका चाहिँ छन्, भोलि यसलाई त यो उमेरपछि त उसलाई त मैले रोजगार दिनुपर्छ, भनेपछि मेरो देशमा रोजगारका सम्भावनाका क्षेत्र कुन हुन् भन्ने कुरामा हामीले कहिल्यै पनि छलफलै नगरे जस्तो देखियो कि अहिले।
है।
मैले चाहिँ त्यो कृषिमा आएपछि मैले देखेँ कि किन तपाईँ रोजगार दिन सक्नु भएन भने त मान्छे के हुन्छ भने अनावश्यक खर्च हुन्छ, मान्छेको दिमागमा अनावश्यक सोचहरू विकास हुन्छ।
हो,
अहिले हाम्रो यो सामाजिक सञ्जालमा यी नकारात्मक कुराहरू आउनु र मान्छेहरू चाहिँ कोहीलाई पनि आफू बाहेक कोही पनि राम्रो छैन भन्नुको अर्थ के भने मान्छे बेरोजगार भएर हो।
नत्र फुर्सदै हुँदैन होइन,
न तपाईँ हेर्नु अहिले कुनै पनि पार्टीको कार्यक्रम भयो भने त्यहाँ जुन पार्टीले गरे पनि मान्छेको टनाटन देख्नुहुन्छ नि त, काम भएको त जाँदैन नि त।
काम भएको भए जाँदैन थिए।
त्यसले गर्दा जबसम्म हामीले मानिसहरूलाई चाहिँ रोजगार, स्वरोजगार र इङ्गेज बनाउन सक्दैनौँ नि, तबसम्म तपाईँ राजनीति जतिसुकै परिवर्तन भयो भने त्यो दिगो र स्थायी हुँदैन भन्ने उदाहरण चाहिँ नेपाल हो।
यति रियलाइजेसन त होला दलहरूलाई, तर केले रोजगारी दिन्छ, के गर्यो भने हुन्छ भन्ने कुरा मुख्य हो। तपाईँले पछिल्लो समयमा 7-8 वर्ष भयो क्या होइन कि यो मुक्तिनाथ विकास ब्याङ्क
पछि कृषि कम्पनी।
पछि यो कृषि कम्पनी खोल्नुभयो र मैले सुनेको छु तपाईँहरूको कुरा विभिन्न ठाउँमा, कृषि चाहिँ मुख्य हाम्रो सम्भावनाको क्षेत्र हो, त्यसलाई राम्रोसँग हामीले त्यसको दोहन नगरेसम्म, त्यसबाट लाभ नलिएसम्म चाहिँ रोजगारीहरू सिर्जना हुँदैनन्। अनि उठाउनु पर्ने जीवनस्तर सबभन्दा तल गाउँमा बस्ने किसानहरूको हो र तिनको जीवन समृद्ध हुँदैन, किनभने उनले उत्पादन गरेका कुराले उनीहरूलाई समृद्धि दिन सकेन भने अरू कुराहरूले त झन् दिँदैन भनेर गर्नुभयो। कस्तो रह्यो त्यो उपलब्धि र अनुभव, अलिकति संक्षेपमा सुनाउ न।
हो, यो हामीले त्यो क्षेत्रमा कम्पनी स्थापना गरेपछि त्यो कर्मचारी राख्नु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो होइन। त्यसपछि त समस्याहरूमा जानु पऱ्यो नि त पहिला त होइन।
हो हो।
अनि पहिला त हामीले कहाँ के थियो भने कृषि भनेको यो सरकार र किसानले मात्रै गर्ने हो। किसानलाई अनुदान दिएपछि उत्पादन गरिहाल्छन्, उत्पादन गरेपछि बजार त पाइहाल्छन् भन्ने चाहिँ सरकारको सोच पनि देखेँ। नेपालका विज्ञ मानिसहरूले का हिजोका दिनमा त्यो कुरा पनि हुन्थ्यो होइन। जब हामी आइसकेपछि राज्यले त अनुदान त बाँड्यो होइन। पहिला हामीले राज्यले अनुदान दिएका चाहिँ कृषिका परियोजनाहरूबाट हामीले हेर्न थाल्यौँ। त्यो परियोजनाहरू हेर्दा चाहिँ धेरै परियोजनाहरू चाहिँ त्यो राज्यको सब्सिडीको लागि चाहिँ उनीहरूले कर्जा लिइरहेको
दिनका लागि दिए जस्तो, लिनेले पनि राम्रोसँग नगर्ने, दिनेले पनि त्यसको फलोअप नगर्ने।
हो नगर्ने होइन। अनि त्यसपछि त्यो उहाँहरूको हेर्दाखेरि अनि मलाई के लाग्यो भने ब्याङ्कको त्यो 5% अनुदान थियो होइन, राज्यको पैसा उसले चाहिँ अब कतिले त्यो 5%को लोभले ऋण लिएछ अनि जग्गा किनेको छ कि उसको दिमागमा के रहेछ भने जग्गा मूल्य बढिहाल्छ, त्यसो त्यो भएपछि त मलाई चाहिँ 5% त फाइदा भयो होइन भन्ने सोच कोहीले चाहिँ साँच्चै गर्छु पनि भनेर चाहिँ गरेको पनि देखियो होइन।
ए, त्यो तिरिहाल्छ।
तर अनि त्यसपछि मैले नै होला पहिलोचोटि नेपाल राष्ट्र ब्याङ्कदेखि लिएर विभिन्न ठाउँमा यो अनुदान चाहिँ एकदम दुरुपयोग भएको छ होइन। यो अनुदानलाई चाहिँ हामीले वैज्ञानिक तरिकाले चाहिँ हामीले यसलाई यसको नीति नियमहरू बनाउन सकेनौँ र यसको अनुगमन पनि भएन र हामीले जुन क्षेत्रमा हामीले लगानी गरेका छौँ त्यो क्षेत्रमा चाहिँ फुल्ली युटिलाइज भएको छैन। यसलाई हामीले यदि साँच्चै हेर्ने हो, ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्ने हो भने चाहिँ धेरै कर्जाहरू चाहिँ दुरुपयोग भएको छ भनेर चाहिँ मैले धेरै पहिलादेखि भन्दै आएको थिएँ होइन। त्यो बेलामा चाहिँ अब राष्ट्र ब्याङ्कले कसरी पनि हेरेन, तर पछिल्लो क्रममा जब राज्यले अनुदान दिन सक्ने क्षमता कम गुमायो
गुमायो, किनभने खर्च बढी भयो आम्दानीभन्दा।
हो होइन, उनीहरूसँग त सब्सिडी दिने जुन बोल्यो नि राज्यले बिमादेखि लिएर ब्याज अनुदानको धेरै कुराहरूमा अनि राज्यले दिन नसक्ने अनि बल्ल उसले अनि अडिट गर्न थाल्यो।
ए
अडिट गरेर चाहिँ अहिले चाहिँ फेरि अनुदान रोकिरहेछ होइन।
ए
त्यो भनेको तपाईँलाई एउटा उदाहरण भनेको कृषिमा आइसकेपछि त यो थुप्रै समस्याहरू चाहिँ देखियो। देखिसकेपछि अब हामीले कृषिको हामीले भनौँ न कृषिमा मुद्रा कृषि त यति ठुलो प्लानिङ छ नि नेपालको हो, हामी एक्लैले बनाएको छैनौँ।
हो,
यसमा इकोसिस्टम बनाउनु पर्छ। इकोसिस्टम बनाउनु चाहिँ तिनवटा पक्षको चाहिँ प्रमुख रोल हुन्छ। एउटा समुदाय किसानको, उनीहरूको रोल पनि क्लियर गरिदिनुपर्छ हामीले होइन।
उत्पादक भनौँ।
उत्पादन गर्ने किसानले तिमीहरूले लाई हामी यी कुराहरू चाहिँ दिन्छौँ, तिमीले यो काम गर्नुपर्छ र यसको मूल्यको चाहिँ हामी ग्यारेन्टी गर्छौँ अथवा बजारको ग्यारेन्टी गर्छौँ भन्ने कुरा चाहिँ एउटा किसानलाई गरिसकेपछि किसानले काम गर्छ कि।
एउटा चाहिँ राज्यले चाहिँ जहिले पनि फेसिलिटेट गरिराख्नुपर्छ, किनभने हाम्रो चाहिँ यो शिक्षा स्वास्थ्यभन्दा पनि हामीले खानेकुरा चाहिँ महत्त्वपूर्ण हो नि त।
हो नि।
यसको लागत कम गर्नलाई र यसको गुणस्तर राम्रो बनाउनलाई चाहिँ राज्यले उत्पादनमा नै अनुदान दिनुपर्छ, यता बजारमा पनि दिनुपर्छ भन्छौँ कि हामीले, होइन। त्यसै राज्यको रोल त पूर्वाधार निर्माणदेखि लिएर कृषिमा चाहिने पूर्वाधारदेखि लिएर होइन, भोलि कुनै एउटा इन्डस्ट्रीको संरचना बनाउनमा पनि राज्यको रोल भइ नै हाल्छ। त्यो सँगसँगै अब त्यसलाई हामीले साँच्चै हामीले कृषि, तपाईँले कृषिको तपाईँ नीति तथा कार्यक्रम हेर्नुभयो भने विगत लामो समयदेखि तिनवटा वर्डहरू हुन्छ कि कृषिमा व्यवसायीकरण, आधुनिकीकरण, औद्योगिकरण भनेर चाहिँ लेखिरहेको हुन्छ कि।
ए, त्यो बिरालो बार्दै र श्राद्ध गर्ने जस्तो कर्मकाण्डी।
हो, तपाईँ तुरन्त तपाईँ त्यो नीति तथा कार्यक्रम हुन्छ, त्यो कुन बेला मात्रै हुन्छ नि जब संस्थागत रूपले निजी क्षेत्र आउँछ।
हो।
निजी क्षेत्र संस्थागत रूपले प्रवेश नगर्ने बेलासम्म कृषिमा व्यवसायीकरण पनि हुन्न, औद्योगिकरण पनि हुन्न, आधुनिकीकरण पनि हुँदैन। किनकि त्यो किसानलाई सबै कुरा थाहा पनि हुँदैन, त्यो एउटा गाउँमा बसिरहेछ होइन, उसले बजारमा के कुराको माग छ भन्ने पनि उसलाई थाहा छैन, मेरो उत्पादनको लागत कति लाग्छ त्यो पनि थाहा छैन होइन, मैले उत्पादन गर्ने पूर्व चाहिँ मलाई चाहिने कुराहरू कहाँ पाउँछु भन्ने त्यो थाहा छैन उसले।
हो हो।
र अहिले जलवायु परिवर्तनले गर्दा चाहिँ तपाईँको हिजोको जस्तो कि अब हुँदैन, किनकि अब हामीले त एकदमै माटो परीक्षणदेखि लिएर त्यो भूगोललाई पनि हामीले चाहिँ कुन दिशातिर फर्किरहेछ होइन, त्यो सबै हो हो।
10, 20, 30 वर्षपछि पनि कस्तो हुन्छ त्यो अवस्था भनेर हेरेर।
त्यही भएर हाम्रो रिसर्च पनि त्यति राम्रो चाहिँ छैन होइन। अनि यता सरकार फेरि कस्तो छ भने हाम्रो त सरकार त वर्ष वर्ष चेन्ज हुन्छ होइन, सरकारले त कृषिमा चाहिँ अनुदान भनेर ल्याइदिन्छ, त्यसपछि राज्यले पनि त्यस किसिमको चाहिँ, किन राज्यमा बस्ने मान्छेसँग त्यो व्यवसायिकको सोच होइन, कसरी व्यवसायीकरण गर्ने कसरी अरू गर्ने त्यो त थाहा हुँदैन उनीहरूलाई, त्यो उनीहरूले काम गरेकै छैन नि, राज्य अलमल छ।
प्रशासनिक कुरामै अलमल छ, आफै सत्तामा टिक्नलाई नै धाउधाउ छ।
हो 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 हो। यदि त्यहाँ निजी क्षेत्र आइदियो भने निजी क्षेत्र के गर्छ भने त्यसका किसानको उत्पादन लागत कसरी बढाउने त, जस्तै तपाईँको उदाहरण नेपालमा यो अलिकति सक्सेस भनेको पोल्ट्री सेक्टर तपाईँलाई अलिकति सक्सेस भन्ने लाग्छ नि होइन।
पोल्ट्री फार्म, हो हो, त्यो देखिन्छ।
यो नेपालको यो आफ्नै उसले भएको यो चाहिँ तपाईँको वर्ल्डमा जति बेला यो हामीमा अब मान्छेलाई प्रोटिन बढी चाहियो होइन, प्रोटिनमा त मासुमा बढी हुने भयो होइन स्वाभाविक रूपले। त्यसपछि अब हिजो चाहिँ युरोपमा कुनै देशले चाहिँ अब मासु छिटो केबाट उत्पादन हुन्छ रिसर्च गरेर चाहिँ पोल्ट्रीको चाहिँ अवधारणा आयो। त्यसपछि उनीहरूले के गरे भने त्यो त अलिकति रिस्क पनि छ त्यसमा होइन, अलिकति बढी केयर पनि गर्नुपर्छ पोल्ट्री फार्म चाहिँ होइन। त्यसै उनीहरूले के गर्न थाल्यो भने किसानलाई चाहिने इनपुटहरू दाना पनि दिने, चल्ला पनि दिने, भ्याक्सिन पनि दिने र उसको उत्पादनको बाहिर पनि ग्यारेन्टी गरिदिने भनेर चाहिँ त्यहाँ जुन एउटा सिस्टमबाट त्यो सुरु भयो त्यो कुरा नेपालमा नै आयो। त्यही कुरा कपी भएको हुनाले नेपालमा तुलनात्मक अरू क्षेत्रभन्दा पोल्ट्री फार्ममा के हुन्छ भने किसानहरूलाई चाहिँ चल्ला दिने होइन, त्यो दिने एउटै
यसको सपोर्ट सिस्टम राम्रो भयो।
छ, त्यस कारण त्यो भएको। त्यो कुरा चाहिँ सबैमा चाहिन्छ कि तपाईँले किसानलाई तपाईँ इनपुट दिनुहुन्छ भने, जस्तै तपाईँलाई म बिउ दिन्छु भनिसकेपछि तपाईँको बिउ बिकाउनु पऱ्यो भने किसानले के भन्छ, मेरो किनिदिनु नै पर्छ भन्छ नि त। तपाईँको म किनिदिन्छु भनेपछि तपाईँको त्यो बिउ पनि बिक्री हुन्छ, फेरि किनिदिन्छु भनेपछि तपाईँले गुणस्तरको बिउ दिनु पऱ्यो, जो पायो त्यही दिनु भएन नि त, किनिदिने हो नि त आफूले, फेरि पैसा फेरि त्यो किसानको किनिदिने हो भनेपछि राम्रो पनि बिउ दिनु पऱ्यो। फेरि किसानलाई चाहिँ तपाईँले परामर्श सेवा पनि दिनुहुन्छ, तपाईँ किन्नुपर्ने भएपछि होइन। त्यही भएर के हो हामीले मुद्दा अब मेरो सोच के हो भन्छ भने यो ओभरअल इको सिस्टमै बनाउनुपर्छ होइन। यो हामी चाहिँ यो एक्लै एक्लै गरेर पनि हुँदैन कृषि भनेको होइन, कृषिमा सबैको रोल आइडेन्टिफाई हुनु पऱ्यो। आइडेन्टिफाई भइसकेपछि यसका संस्थाको संरचना भन्नु पऱ्यो कि किसानले मैले कृषि व्यवसाय गर्छु भन्दा अगाडि उसले पहिला पर्याप्त परामर्श लिनु पऱ्यो। हामी चाहिँ हचुवाको भरमा भैँसी पाल्छु अथवा म खेती के तरकारी लगाउँछु होइन कि उसको त्यो गर्नको लागि चाहिँ साँच्चै त्यो बजार कस्तो छ, त्यसको लागि चाहिँ उसँग त्यो ज्ञान छ कि छैन, त्यो किसिमको उसले चाहिँ त्यो ठाउँमा चाहिँ त्यही सबै कुराहरू गर्नको लागि चाहिँ त्यो मेन पावरदेखि चाहिँ सम्भावना छ कि छैन र उसको त्यो व्यवसाय सञ्चालन गर्न कति पैसा लाग्छ, त्यसका जोखिमहरू के के हुन्छन् भन्ने कुराको पर्याप्त परामर्श नगरिकन हामी हचुवाको भरमा गर्छौँ होइन। त्यो कुरा नै कसले गर्न सक्छ भने निजी क्षेत्र र राज्य मिलेर यदि गरियो भने र त्यसमा चाहिँ सबैभन्दा ठुलो रोल भनेको स्थानीय सरकारको हुन्छ कि। र मैले यो तपाईँलाई पहिला सुरुमा कृषिका एबाउट कुराहरू गर्दा चाहिँ कसैले नपताउने, अनि मान्छेले के भन्छ, कृषिबाट कहाँ त्यस्तो हुन्छ, कृषिबाट के चमत्कार हुन्छ, कृषिले कहाँ रोजगार सिर्जना गर्न सक्छ र, कृषि भनेको त बाँच्नको लागि हो नि त।
ए,
यसले चाहिँ ठुलो चाहिँ इकोनोमीमा चाहिँ सपोर्ट हुँदैन भनेर चाहिँ बोल्ने व्यक्तिहरू पनि अहिले पछिल्लो क्रममा मैले सुनिरहेको छु कि अब नेपालको चाहिँ जुन अर्थतन्त्र बिग्रदै गयो नि त, अब हाम्रो आयात बढ्दै गएको छ होइन, अनि अर्थतन्त्र बिग्रदै गएपछि अब तपाईँ हरेक तपाईँ चाहिँ कुनै प्रोग्राममा यदि त्यो अर्थतन्त्रसँग जोडिने कार्यक्रम छ भने त्यहाँका विज्ञहरू चाहिँ के भन्छ भने अब कृषि क्षेत्रको रूपान्तरण बिना हामीले युवालाई रोजगार दिन पनि सक्दैनौँ र हाम्रो इकोनोमी पनि यो सस्टेनेबल पनि हुँदैन भनेर चाहिँ अहिले उनीहरू बोलिराख्दाखेरि मलाई एकदम खुसी लाग्छ।
यहाँ आफैले चाहिँ यो हुन्छ भन्ने रूपान्तरण सम्भव छ र कृषिले रोजगारीहरू पनि दिन सक्छ र किसानको जीवनमा परिवर्तन ल्याउन पर्याप्त छ यसमा भएको कामले भन्ने कुन बिन्दुबाट यहाँ लाग्यो र के गर्नुभयो?
त्यो मैले अहिले तपाईँलाई अब यो मैले भने अब हामी यो एक्लै गर्न सकेनौँ।
सकिँदैन।
जस्तै उदाहरणको लागि कुनै एउटा पालिकामा जाउँ न, एउटा पालिका
जस्तो यहाँले गरिराखेको कामको केही संक्षेपमा अनुभव छ?
हामीले अहिले चाहिँ हामी आफैले प्रोडक्सन भन्दा नि हामीले रिसर्चमा काम गरिरहेको छौँ होइन। जस्तै हामीसँग तिनवटा फार्महरू चाहिँ छ अहिले, एउटा तराईमा चाहिँ छ, एउटा स्याङ्जामा चाहिँ छ, अर्को चाहिँ धनकुटामा चाहिँ छ।
ए
त्यहाँ जहाँ जे कुराको सम्भावना छ त्यही कुरा गर्ने हो।
ए
जस्तै म अहिले स्याङ्जामा म चुनाव लडिरहेको चाहिँ मैले त्यहाँको किसानलाई के भन्छु भने स्याङ्जामा सुन्तला मात्रै लगाए हुन्छ, त्यसो त्यति ठुलो मार्केट छ।
किन? किनभने सुन्तला फल्नको लागि उपयुक्त वातावरण त्यहाँ छ।
त्यहाँ मैले एउटा उदाहरण सुन्तला जे कुराको त्यहाँ सम्भावना चाहिँ छ त्यो कुरा चाहिँ गर्नको लागि चाहिँ पहिला के गर्नु पऱ्यो भने त्यहाँको स्थानीय सरकारको पहिलो पोलिसी हुनु पऱ्यो कि मेरो अब चाहिँ मैले जुन अहिले चाहिँ कामहरू मेरो बजेटलाई चाहिँ जुन तरिकाले मैले अहिले चाहिँ बाँडिरहेको छु, अब यसलाई चाहिँ मैले उत्पादनसँग रोजगारसँग सिर्जना गर्ने हो भने चाहिँ म कृषिमा चाहिँ लगानी गर्छु। अबको बजेट कृषिमा लगानी गर्नको लागि त्यहाँको के कुराको सम्भावना छ भन्ने कुरा त किन त राज्यको नेतृत्व गरिरहेको त पहिला त उसलाई हुनु पऱ्यो नि त,
किन वास्तविक ज्ञान त स्थानीय सरकारले हुने भयो त्यहाँको बारेमा।
स्थानीय सरकारलाई हुन्छ होइन, किनकि उसँग त सबै जनता किसान जोडिएको हुन्छ नि त। त्यसपछि उसले के गर्नु पऱ्यो भने ल अब यहाँ हामी तिमीहरूले काम गर्छौ भने किसानहरूले काम गर्ने भने चाहिँ यो कुराको सम्भावना देखियो। कतिपय ठाउँमा त राज्यले आइडेन्टिफाई नै गरिदिएछ नि त सुपर जोनहरू भनेर होइन। अनि त्यो भइसकेपछि अनि त्यसले के गर्नु पऱ्यो, त्यो निजी क्षेत्रले जब किसान तयार हुन्छन्, राज्य चाहिँ त्यसलाई फेसिलिटेट गर्न तयार हुन्छ, त्यसो उसले चाहिँ निजी क्षेत्रमा पुऱ्याउनु पऱ्यो ल मेरो क्षेत्रमा यो कुराको चाहिँ सम्भावना देखियो, ल तपाईँहरूको चाहिँ के रोल हुन्छ भनिसकेपछि अनि हामी निजी क्षेत्र कोही पनि त्यहाँ जान्छ, उसलाई के चाहिएको हो त। फेरि अहिले निजी क्षेत्र छँदै छैन, निजी क्षेत्र संस्था रूपले आएकै छैन कि। यो त कृषि भनेको त यो त ठुलो क्षेत्र हो कि।
ए
यो तपाईँको चाहिँ कृषिमा के हुन्छ भने बिउको आफ्नै मूल्य श्रृङ्खला छ, मलको आफ्नै छ, औजार उपकरण छ, हर्बलको त्यस्तै चाहिँ छ, नर्सरीको कुरा त्यस्तै छ। यो त हामी प्रकृतिलाई तपाईँ हेर्नुहुन्छ भने हामी बिरुवा र हामीमा उनीहरू बोल्दैन हामी बोल्छौँ भन्ने मात्रै हो होइन, दुइटैको छ।
जीवन त दुइटैको छ।
उसलाई नै खाद्य तत्त्व त चाहिन्छ, हामीलाई पोषण तत्त्व चाहिन्छ, उसलाई खाद्य तत्त्व चाहिन्छ। त्यसले गर्दा चाहिँ मैले भनेको के भने अब एउटा त कृषिमा काम गर्ने हो भने एउटा हाम्रो नीति एकीकृत बन्नुपर्छ कृषिको। त्यो एकीकृत नीति बनिसकेपछि उत्पादन, उद्योग, बजारको बारेमा क्लियर हुनुपर्छ। अहिले हाम्रो बजारै छैन, नेपालको संस्थागत बजार छैन कि। जबसम्म संस्थागत बजार हुँदैन तबसम्म के हुन्छ भने किसानले को बाइब्याक ग्यारेन्टी गर्ने चाहिँ हामीसँग मेकानिजम हुँदैन कि। तपाईँले किसानले उत्पादन गरेको जस्तै म उदाहरणको लागि संस्थागत बजार भइदिने के हुन्छ भने ल त्यो बजारमा त उसलाई त वर्षैभरिको चाहिँ डेटाहरू हुन्छ नि त, कुन समयमा कुन महिनामा कुन कुराको चाहिँ माग छ, हिजो कुन थियो, कुन कुरा चाहिँ उपभोक्ताले मागिरहेको थिए, अथवा हामी कहाँ कुन सिजनमा के कुराहरू उत्पादन हुन्छ भन्ने कुरा त्यो बजारलाई थाहा हुनु पऱ्यो नि त।
हो।
अनि त्यो बजारले चाहिँ फोरकास्ट गरिदिनु पऱ्यो, ल तिमीले यो उत्पादन गरिदियो भने चाहिँ बजारमा चाहिँ यो चाहिँ सजिलै बिक्री हुनसक्छ भनेपछि अनि हामी यस्ता कम्पनी के हुन्छ भने निजी क्षेत्र आएर के हुन्छ भने ल हामी चाहिँ यो चाहिँ उत्पादन गर्नुहोस्, उत्पादन गर्नको लागि चाहिँ तपाईँहरूलाई हामी यो कुरामा फेसिलिटी गर्छौँ, खास गरी टेक्निकल सपोर्ट गर्छौँ होइन। तपाईँलाई इनपुटहरू चाहिँ यस्तो इनपुटहरू चाहिँ तपाईँले लगाउँदाखेरि यस्तो बिउ लगाउँदा राम्रो हुन्छ, यस्तो बिरुवा लगाउँदा तपाईँलाई राम्रो हुन्छ। त्यो पनि त्यो एक्लै होइन कि त्यहाँको स्थानीय सरकार समुदाय बिच अन्तर्क्रिया गरेर त्यो गर्नुहोस्, त्यो गरिसकेपछि हामी चाहिँ किनिदिन्छौँ। त्यो किन्ने कुरा पनि विभिन्न मोडलहरू हुन्छन्। एउटा उत्पादन पूर्व पनि तपाईँको मूल्य हामी तय गर्न सक्छौँ, उत्पादन मूल्य अगाडि नै। जस्तै सुन्तलाको कुरा आयो भने तपाईँ सुन्तलाको उसको लागत कति लाग्छ, 1 किलोको लागत कति लाग्छ त्यो त हामी निकाल्न सक्छौँ नि त।
सरोकारवालाहरू सबैको संलग्नतामा यसको मूल्यदेखि बजारसम्म।
संलग्न एउटा हो त्यो एउटा सधैँ त्यो गर्नुपर्छ। एक चरणमा त्यो गरिसकेपछि के हुन्छ भने किसानले पनि बुझ्छ कि अब मैले पनि आफ्नो मूल्य उत्पादनको लागत थाहा पाउनुपर्ने छ होइन, अनि यसलाई यसको लागत घटाउनलाई यी कामहरू गर्नुपर्ने छ।
किनकि किसानहरू अहिले सङ्गठित छैनन् कि किसानहरू किसान एक्ला एक्ला एक्लै काम गरिरहेको छन् कि।
हो, एक्ला एक्लै छन्, निराश छन्।
तपाईँको यो कृषिहरू एक्लै एक्लै गर्ने होइन।
एक त जमिन हामीसँग कम हुँदै गइसक्यो।
अब अहिलेको मेजर समस्या तपाईँको जमिन हो। अब मैले त अझ यो अहिले चुनावको बेलामा भएर मलाई बोल्न मिल्दैन, मैले त एउटा कुरा अब भोलिका दिनमा बोल्नुपर्ने हुन्छ। अब हामीले यो जमिनलाई को व्यवस्थापनको लागि चाहिँ एकदमै राम्रो निर्णय सरकारले गर्नुपर्छ। कुनै बेला यो यसको लागु 50 वर्षपछि होला, 100 वर्षपछि होला, तर सरकारको बारे अहिलेको जमिनको बारेमा हामी बोल्न सकिएन, नीति बनाउन सकिएन भने भोलि 100 वर्षपछिका हाम्रो पुस्ताले, हाम्रो चाहिँ पुर्खा उसले सन्ततिले
सराप छन्, दुःख पाउँछ।
सरापिहाल्छ नि।
जस्तो एउटा भनाइ के छ भने तपाईँले 10-20 कोठाको चाहिँ 5 स्टार होटल बनाउनु भयो भने कहिले पनि तपाईँ नाफामा जानुहुन्न।
किनभने तपाईँको हो
कम्तीमा 300-400 कोठाको भएपछि बल्ल नाफामा जानुहुन्छ, किनभने बल्ल तपाईँले सेल गर्न सक्नुहुन्छ, तपाईँको के अरे ब्रेक इभन पोइन्टमा गएर पनि नाफा कमाउन सक्नुहुन्छ।
हो
अब 1 रोपनी 2 रोपनी 4 आना 10 आनामा खेती गरेर तपाईँले जति उत्पादन गरे पनि तपाईँको लागत बढ्ता पर्न आउँछ, होइन?
हो एकदम।
तपाईँले धेरै क्षेत्रफलमा एउटा किसानले खेती गर्यो भने बल्ल ऊ ब्रेक इभन पोइन्टबाट माथि पुगेर लागत भन्दा माथि उत्पादन बढाउन सक्छ भन्ने सामान्य सुझबुझकै कुरा भयो। तर हामीसँग यसका पोलिसीगत समस्याहरू त छँदैछन्, तर खेती आफै पनि कम आकर्षणको क्षेत्र हुन गयो के।
यो कम आकर्षणको होइन, म अहिले पोलिटिक्समा आउनुको मेजर कारण नीतिगत कुराले हो नि त। तपाईँ अहिले मैले 500 रोपनीमा म कुनै एउटा भनौँ न, अब मुद्रा कृषि अथवा कुनै एउटा व्यवसायीले म 500 रोपनीमा म जग्गा लिएर लिजमा लिएर काम गर्छु भन्यो भने उसले पाउँदैन। किन पाउँदैन भने हामीसँग त्यो कन्ट्र्याक्ट फार्मिङको पोलिसी पनि छैन हामीसँग। हामी त जग्गा त सबै टुक्रेका टुक्रा टुक्रा जग्गा छन्, विभिन्न व्यक्तिगत चाहिँ धेरै मान्छेसँग लिनु पऱ्यो।
500 लिनलाई धेरै मान्छेसँग सम्झौता गर्नु पर्यो,
त्यो सबै मान्छेसँग त उसले त्यो कन्ट्र्याक्ट गर्न पनि सक्दैन, उसलाई किनभने त लामो समयलाई चाहियो।
फेसिलिटेसन गर्ने राज्यको संयन्त्र छैन।
हो, संयन्त्र छैन।
हो, टटकारो देखेको एउटा कुरा हो कि। अनि अलिकति म यहाँ थोरै पृष्ठभूमिबाट देखि आउँदा सजिलो होला, यहाँ कृषिसम्मको कुरा र तपाईँको उम्मेदवारीसम्म आउँदा। तपाईँ 17 वर्षको हुनुहुन्थ्यो, पञ्चायतको आन्दोलन चलिराखेको थियो, पञ्चायत विरोधी। अहिलेको भाषाभन्दा तपाईँ अहिलेको जेएनजी जस्तो हुनुहुन्थ्यो होइन? पृथ्वीनारायण शाह क्याम्पसमा पढ्दै हुनुहुन्थ्यो के अरे पोखरामा होइन? तपाईँ आन्दोलनमा 81 जानुभयो, त्यो कुन परिवेशले तपाईँलाई आन्दोलनमा लग्यो? कसले आइज भन्यो कि तपाईँको मनमा के आयो, के बदल्न भनेर हिँड्नु भएको थियो त्यो बेला?
अब हामी अलिकति नेविसङ्घ नै अब हामी त्यो कल्चरमा हुर्क्यौँ होइन। अब हाम्रो गाउँमा चाहिँ सबै नेविसङ्घ, त्यहाँ कम्युनिस्टहरू चाहिँ एकदम कम भएको होइन।
ए, आँधी खोला होइन, स्याङ्जा आँधी खोला त आँधी खोला उर्लेर आयो भन्ने गीतै पनि छ।
आधा खोला हो हो हो। अनि स्याङ्जा अनि त्यहाँ पिएनएम क्याम्पसमा आइसकेपछि त अब त्यहाँ अब झगडा सुरु भयो। झगडा भएपछि अब हाम्रो साथीलाई पनि पिट्न थाले।
ए,
पिट्न थाले अब आफूले पनि उ गर्नु पऱ्यो होइन, उठ्यो।
युवा उमेर अलिकति रिस उठ्यो होला।
अनि त्यसै उनीहरूले हामीलाई हान्न थाले, गोदाइ पनि खाइयो अनि भाग्नु पऱ्यो।
ए ए
अनि भाग्दाखेरि मेरो यो जुन आँखामाथि चाहिँ यो चाहिँ टाँको त्यति बेला नि यो चाहिँ त्यो आन्दोलनको बेलाको हो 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 47 सालको त्यति बेलाको हो हो हो।
ए अलिकति सानो खत रहेछ त्यो बेला लागेको चोट एउटा आन्दोलनको सम्झना जस्तो भयो।
अनि यसपछि मलाई के भयो भने म 50 पछि काठमाडौँ आएँ होइन। काठमाडौँ आइसकेपछि म नेपाली काङ्ग्रेसको सक्रिय सदस्य भइ नै हालेँ होइन, क्रियाशील सदस्य। त्यसपछि म हरेक चुनावमा जाने कि म एउटा जाहिर गर्थेँ, त्यहाँ बिदा दिएन, बिदा नदिने म गएँ। पछि मलाई चाहिँ स्पष्टीकरण सोधेको थियो होइन। अनि त्यसपछि त्यो राजनीति चाहिँ अब जस्तै 62-63 सालको आन्दोलन सुरु भयो, त्यो बेलामा चाहिँ मैले स्याङ्जा पुतली बजारमा चाहिँ एकदम राम्रो भूमिकामा मैले रहेर काम गरेँ।
तपाईँ त्यो सक्रिय आन्दोलनको आह्वानकर्ता मध्ये हुनुहुन्थ्यो त्यो बेलामा।
किनकि त्यो पहिलेदेखि नै हो म त्यति बेला मानवाधिकार शान्ति सभाको सभापति पनि थिएँ होइन।
अनि पत्रिका पनि चलाउनु भयो होइन यो बिचमा?
हो, नयाँ खबर साप्ताहिक भन्ने पत्रिका पनि मैले 7 वर्ष चाहिँ सञ्चालन गरेँ स्याङ्जामा। मैले धेरै क्षेत्रहरू तपाईँको सामाजिक संस्थाहरू पनि मैले 5वटाको त म नेतृत्व गरेँ होइन। म जिल्ला बाल कल्याण समिति त्यो सरकारी संस्था थियो, त्यसको म अध्यक्ष पनि भएँ। मभन्दा पहिला चाहिँ सिडिओ चाहिँ त्यसको अध्यक्ष पनि चाहिँ थियो। पछि बालबालिकाको क्षेत्रमा मैले काम गरेको भएर सिडिओ साहबले नै अब जे कार्यक्रम गरे नि उहाँलाई संयोजक बनाउनु पर्ने भएपछि अध्यक्ष उहाँलाई बनाइदिएपछि त भइगयो नि भन्नुभयो। सबै साथीले हुन्छ भने अनि म अध्यक्ष पनि भएँ।
ए
अनि म विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि भएँ। म बालबालिकाको क्षेत्रमा राम्रो लामो समय काम पनि गरेँ। यो गाउँ गाउँमा चाहिँ युवा क्लबहरू गठन गरेर युवाहरूलाई चाहिँ अलिकति पहिले सानैदेखि नै उनीहरूको चाहिँ धेरै कुराको क्षमता वृद्धि गर्नुपर्छ, आफ्ना कुराहरू राख्न, समस्याहरू राख्न सक्ने होइन। युवाको चाहिँ त्यो एउटा विकासको लागि चाहिँ उनीहरूले चाहिँ सामूहिक नेतृत्वको भावनाको विकास गर्ने होइन।
तपाईँले मेन्टरिङ गरेका ती युवा त अहिले धेरै देशमा होलान्, ती गाउँमा तपाईँको भोटरका रूपमा आउन सक्दैनन् होला।
नेतृत्व अहिले त कतिपय छन्, कोही विदेश पनि गएका छन्, कतिपय त यहाँ मलाई अहिले म्यासेज गर्छन्, सरलाई हामीले चिन्दछौँ, सरले हाम्रो चाहिँ यो त्यो बाल क्लब गठन गर्ने बेलामा तपाईँ आउनुभएको थियो मेरो स्कुलमा, म पनि त्यति बेलाको चाहिँ संयोजक थिएँ, र सरलाई शुभकामना भनेर चाहिँ मलाई अहिले पनि पठाउँछन्। मैले 25जना बालबालिकाको लागि चाहिँ मैले 2 वर्ष त मैले मुठीदान उठाएर एक्लै स्याङ्जामा।
हो, त्यो प्रसङ्गमा म आउँदै थिएँ, अघि कुरा उठिहाल्यो। मुठीदान हाम्रो कल्याणकारी कामको पुरानो एउटा अभ्यास हो जो तपाईँले सुरु गर्नुभयो। कसरी गर्नुभयो?
यो सहारा समूह भन्ने एउटा चाहिँ हाम्रो संस्था थियो। त्यसमा हाम्रो भानुभक्त ढकाल मेरो अङ्कल उहाँ अध्यक्ष हुनुहुन्थ्यो केन्द्रमा। अनि त्यसलाई चाहिँ स्याङ्जामा लगेर सञ्चालन गर्ने भनिसकेपछि अब सुरुमा त म कस्तो भने एकदम अलिकति एग्रेसिभ कि केही गर्ने चाहिँ गरिने कि लाग्ने पुरै, हो खाना पनि नखाने होइन, त्यो क्षेत्रमा लागेपछि लाग्ने कि।
युवा उमेरमा त जोस हुनै पर्छ नि।
म एउटा सफल हुनुको एउटा कारण पनि जुन क्षेत्रमा लाग्यो त्यसमा एकदमै लाग्ने कि, हो
जड भरत भन्छन् नि, नाम पनि तपाईँको भरत होइन, लाएको लाए गरे
अनि लाग्ने। त्यसपछि अनि बच्चा बच्ची कस्तो भने अब बालगृह सञ्चालन भयो भनेपछि त त्यहाँ पुरै के गाउँमा त त्यस्तो थुप्रै हुँदो रहेछन् होइन, बालबालिका दुःख पाएका। अब कतिपय चाहिँ अब बाउ छैन, अब आमा हुने, अब हामीले त बाउमै नभएकोलाई मात्रै राख्ने भन्ने हुन्थ्यो।
सहारा क्लब संस्था
अनि बच्चा बच्ची चाहिँ एकदमै 25जना पुगिहाले। अनि उनीहरूलाई त दैनिक खर्च चलाउनु पऱ्यो, जुन हामीले चाहिँ साथीभाइहरूले होइन सङ्घ संस्थाले सहयोग गर्छन् भन्ने त्यो पनि भएन। नभइसकेपछि मेरो आमाले चाहिँ पहिला पहिला चाहिँ त्यो खाना पकाउनुभन्दा अगाडि चाहिँ एक मिनट चाहिँ छुट्याइ राख्नुहुन्थ्यो कि।
है, त्यो मेरो आमाले पनि गर्ने सम्झना छ। पहिला सबैतिर यो रहेछ चलन, त्यसलाई दिने भिक्षादान होइन
हो अनि आमाले हो अनि त्यसरी जोगी आएको बेलामा अनि त्यसलाई दिने, किनभने त्यो एक मुठीले त्यसको एकदम राम्रो अर्थ छ कि तपाईँले त्यो एक मुठी बढी राखेर पनि मान्छे भोको हुँदैन, ए त्यसले त्यो फालिँदैन, त्यो कम भएर पनि मान्छे भोको हुँदैन, तर एक मुठी त त्यो बचत भयो नि त।
हो। तर एकमुठी एकमुठी गर्दै धेरै हुन्छ एक दिन।
अनि त्यही कारणले मलाई म ब्याङ्क चलाउँदाखेरि चाहिँ बचत गरेर ए कमाएर होइन बचत गरेर धनी भइन्छ भन्ने मेरो चाहिँ सोच आएर चाहिँ हामीले स्लोगन पनि बनाएको थियौँ ब्याङ्कको।
ए
कमाएर मात्रै त भएन नि त, बचत गरे पो बल्ल धनी हुने हो होइन।
हो नि, जति कमायो त्यति खर्च, जस्तो यो देशको अवस्था त्यस्तै छ, जति कमाउँछ त्यति खर्च गर्छ तलब भत्तामा, विकासको लागि पैसा छैन।
छैन
त्यसमा अघि पछि हामी आउला। भन्नुहोस् त, त्यो मुठी दान चाहिँ त्यसरी सुरु गर्नु तपाईँले।
हो। अनि त्यसरी मैले त्यो गाउँ गाउँमा गइयो, एकदमै गाउँमा बुवा आमाहरू हुने होइन, राम्रै सपोर्ट गर्नुभयो। अनि पछि अब मलाई के भयो भने म त धेरै सामाजिक संस्थामा काम गरेँ, म सहकारी संस्था थियो, त्यो सहकारी संस्थाको चाहिँ तल सामान्य थियो, म अलिकति खर्चिलो स्वभावको, फेरि म कसैले सहयोग माग्यो भने चाहिँ दिइहाल्ने होइन, ऋण गरेर पनि दिने। अनि त्यसपछि अनि सामाजिक संस्थाहरूमा काम गर्दा चाहिँ मेरो ऋण बढ्दै गयो कि।
ए
त्यसपछि अनि मलाई यो सहकारी खोल्ने बित्तिकै ब्याङ्क खोल्नुपर्छ भन्ने सोच पहिल्यैदेखि थियो। त्यसपछि स्याङ्जामा एउटा घटना पनि घट्यो होइन, द्वन्द्वको कारणले। त्यसपछि मान्छेहरू माइग्रेसन भएर हिँड्न थालेपछि अनि मैले ब्याङ्कको, अब म यो सामाजिक संस्थामा काम गर्नुको लागि त म त आफू पनि त स्ट्रङ हुनु पऱ्यो नि त।
हो नि,
त्यसले गर्दा चाहिँ अब म ब्याङ्क स्थापना गर्नुपर्छ भनेर अनि ब्याङ्क स्थापना गरियो। सबै साथीहरूलाई हो
1 करोड 30 लाख जम्मा गर्नुभयो होइन, त्यो 63 सालको कुरा,
63 सालमा त्यो सुरुवात गरेको त 61 सालबाट भयो।
61 साल। त्यो कसरी, त्यो पनि मुठी दान गरे जस्तै जम्मा गर्नुभयो होला पैसा?
त्यो अपरेसन त्यो अब हामी जुन सहकारीमा रहेका साथीहरू जति थियौँ 29जना साथीहरूको चाहिँ अब 1 लाखदेखि 10 लाखसम्म हाल्ने हुनुहुन्थ्यो त्यति बेला, मिनिमम 1 लाख म्याक्सिमम 10 लाख हाल्ने गरेर
ए गरेर बैङ्क आज 19 वर्ष पुगेर 20 वर्ष हुन लाग्यो, 8 अर्ब 50 करोड हो के अरे होइन?
8 अरबभन्दा बढी छ अहिले पेड अप क्यापिटल।
8 अर्बभन्दा बढ्ता।
यसो कोर क्यापिटल त करिब 11 अरबै होला होइन, तर पेड अप क्यापिटल भन्छ त्यो यसको रिजर्भ बाहेक कि त्यो चाहिँ 8 अरबभन्दा बढी छ र अहिले नेपाल राष्ट्र ब्याङ्कमा कमर्सियल ब्याङ्कको लागि एप्लाई गरिरहेछ।
भने तपाईँले छोटो समयमा संस्था बनाउनु भनेको वास्तवमा एउटा लिगेसी दिनु हो नि समाजमा होइन, त्यो गरेर देखाउनु भयो तपाईँले।
हो तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो देखाउनुपर्छ। मैले अहिले त्यही राजनीतिमा मैले भनिरहेको छु, म यो 5 वर्ष काम गर्छु, काम गरिसकेपछि मलाई जनताले होइन अब नेपाली काङ्ग्रेसको कार्यकर्ताले मलाई कस्तो मान्छन् कि मलाई फेरि विश्वास गरी म सक्सेस भयो भने म निरन्तर गर्न सक्छु। यदि सक्सेस भइनँ भने म यत्तिकै चाहिँ पद ओगटेर होइन म दावा चाहिँ गर्दिनँ कि।
यो परिस्थितिले कहिले कहिले मान्छेलाई बाटो मोडिदिने गर्छ। अहिले यो जेनजी आन्दोलन हुँदैन थियो भने, कङ्ग्रेसमा गगन थापाको हस्तक्षेप हुँदैन थियो भने पनि सायद तपाईँ चुनाव लड्नुहुन्न थियो होला, किनभने तपाईँ अहिले पनि युवा नै हो, धेरै बुढो भएपछि पालो आउँथ्यो होला।
एकदम एकदम एकदम।
अघि एउटा क्रमभङ्ग भएको छ र तपाईँले सायद नियमित जीवनभन्दा फरक किसिमको एउटा जीवनको अनुभव गर्न पाउनुभयो अथवा पर्यो। आम रूपमा मान्छेले खोज्ने चाहिँ अलि व्यवस्थित सुखको जीवन होस् भन्ने त हो नि, जेसुकै गरे पनि। तपाईँले ब्याङ्क स्थापना गरेर मान्छेलाई रोजगार दिए पनि, राजनीतिको नीतिहरू बनाएर त्यसको ग्यापहरूलाई सम्बोधन गरेर सफलता पाए पनि मान्छेले खोजिरहे त अलिकति भरपर्दो जीवन, सुख होस्, शान्ति होस्, आनन्द होस् भनेर हो। तर मान्छेहरू त असाध्यै धेरै सुखको अवस्थाका मान्छेहरू पनि भेट्नुभयो बैङ्क खोल्दा, तर मान्छे त सन्तुष्ट त हुँदैन नि, होइन?
हुँदैन। अब हामीले बाहिरबाट हेर्दाखेरि जुन देखिन्छ नि, तर उसको भित्री रूप त हामीलाई थाहा हुँदैन।
मान्छे पैसै नभएर दुखी भएको हो त तपाईँले देख्दा हेर्दा।
होइन नि, होइन, मान्छे अब धेरै महत्त्वकाङ्क्षी नेपालमा चाहिँ। अब पहिला त मान्छेले आफूले आफूलाई चिन्नु पऱ्यो होइन, आफूले आफूलाई चिन्नु पऱ्यो, मैले कस्तो कर्म गरेँ, मैले कस्तो सोच बनाएको चाहिँ छु, मैले के काम गरिरहेको छु, र अनि आफूले आफू न तलकोसँग पनि कम्पेरिजन गर्न सकिन्छ नि त।
हो।
तपाईँले आफूले भन्दा माथिकोसँग तपाईँले कम्पेरिजन गर्नु भने त तपाईँ असन्तुष्टि हुन्छ होइन। अब मानिसहरूमा के भने पछिल्लो कुरामा चाहिँ हाम्रो यो खास गरी यो आर्थिक क्षेत्रमा जुन यो घर जग्गा सेयर बजार लगायतको क्षेत्रबाट चाहिँ मान्छे एकदम उथल पुथल भयो कि सामान्य मान्छेले माथि पुग्यो, फेरि अहिले झरिरहेको छ होइन। अनि कोही मान्छे चाहिँ जस्ता तस्तै छ। त्यसले गर्दा चाहिँ मान्छेहरूमा के भयो भने अनि हाम्रो खर्च जीवनशैली पनि खर्चिलो बन्दै गयो। खर्चिलो बन्दै गइसकेपछि अब अर्कोले पनि गर्ने भयो होइन, अनि त्यसरी ऋण लाग्ने भयो, अनि ऋण तिर्न सक्दैन होइन, अनि त्यसै ब्याङ्कलाई गाली गर्ने, साहुलाई गाली गर्ने होइन, यो देशमा हुँदैन भन्ने विभिन्न के।
सराप्ने होइन?
हो।
अब यस्तो असन्तुष्ट जातैले असन्तुष्ट प्राणी हो मान्छे है। गाई चाहिँ जिन्दगीभरि घाँस खाएर घाँसै खाएर बस्छ, पिज्जा खाउँ भन्दैन, ऊ घाँसै खाएर सन्तुष्ट हुन्छ, आन्दोलन गर्न गएको पनि देखिँदैन। अरू जनावरहरूको जुन सन्तुष्ट जुन वृत्ति छ त्यो हामी मान्छेमा छैन। हामी भएभन्दा अलि बढ्ता खोज्छौँ, सायद विकास भएकै त्यो कारण होला अघि। अब यो असन्तुष्ट जात छ मान्छेको र राजनीतिले त्यो असन्तुष्टिको दोहन गर्छ। म तँलाई सुख दिउँला पख भन्छ, म तँलाई सम्पन्न बनाउँछु, मलाई जिता न भन्छ र त्यो क्रममा गर्न नसक्ने बाचाहरू गर्छ। त्यो बाचाको बन्धनमा पछि पर्छ र अनि पहिला यस्तो भनेको थिइस् नि, जितेपछि यसो भनेस् भनेर भन्छ मान्छेले। अब यो गर्नुपर्ने स्थितिमा परिस्थितिले धकेल्दै तपाईँले लगेको छ। अहिलेसम्म तपाईँले गर्छु भने काम गरेर देखाएको जस्तो देखियो अघि। तपाईँ त्यो बङ्गलादेशको युनुस, मोहम्मद युनुसले जुन साना साना समुदायमा जसलाई ऋण बैङ्कले पत्याउन सक्दैन थियो, लघुवित्त सञ्चालन गरेर धेरै मान्छेको जीवनमा कायापलट गरे। त्यस्तो एउटा सानो उदाहरण स्याङ्जामा तपाईँले गर्नु पनि भएको रहेछ। मैले यसो हेरेँ, त्यो युनुसले देशैभरि गरे, तपाईँले एउटा क्षेत्रलाई मानेर गर्नुभयो, धेरै मान्छेलाई लघुवित्त, सायद तपाईँकै त्यो निर्वाचन क्षेत्र होला
स्याङ्जा जिल्लाभरि लगायत अब गण्डकी प्रदेश छ।
होइन? अब त तपाईँको एउटा मान्छे निर्वाचित भएर आएपछि सांसद, मन्त्री, प्रधानमन्त्री हुने क्रममा हुन्छ, जसले राम्रो गर्छ जनताले पत्याउँछन् हुन्छ, तपाईँको पनि आकाङ्क्षाहरू होलान्। तर यो मान्छेले पत्याउने हुन बाचाहरू गर्नुपर्छ, बाचा अलिक झुटो झुटो हुन जान्छ र अनि मान्छे निराश हुन्छन्। अब यो ठिक बिन्दुमा हुनुहुन्छ बाचाहरू गर्ने, कति माइन्डफुल हुनुहुन्छ तपाईँ, कतिको सचेत हुनुहुन्छ आफ्ना भनाइहरूप्रति? किनभने भोट लिनलाई मान्छे प्रेममा परेको तँलाई म माया गर्छु भन्छ र प्रेममा युद्ध र प्रेममा जे पनि जायज हुन्छ भन्छौँ नि। यो ढाँटको राजनीतिले वाक्क छन् जनता, अघि ढाँट्नुपर्छ। अब तपाईँ कति सत्य बोल्न सक्छु जस्तो लाग्छ भन्नुहोस् त?
अब हिजोका दिनमा के पनि भयो भने वास्तवमा हामीले कुनै पनि राजनीतिक परिवर्तनपछि हामीले अब चाहिँ हुन्छ भन्ने भयो नि।
हो हो हो।
तपाईँ नेपालमा यो संविधान बनेपछि अब चाहिँ नेपालमा युवाहरू चाहिँ बस्छ, अब केही हुन्छ भन्ने भयो। 74को चुनाव भयो, 74को चुनावपछि नै एउटा पार्टीले चाहिँ एकदम ठुलो होइन बहुमत ल्यायो। अब म पनि त्यति बेला चाहिँ अब चाहिँ केही हुन्छ भन्ने भयो कि। तर मलाई लाग्छ अहिलेको यो चुनावमा नेपाली काङ्ग्रेस जित्यो, जित्दाखेरि अब मान्छे पताउँदैन अहिले भन्दा होइन। अहिले हाम्रो चाहिँ ऊ पनि के छ भने हामी जनतालाई चाहिँ अनावश्यक असम्भव कुराहरू नबोल्ने भन्ने चाहिँ मेरो पनि एकदमै त्यो एउटा चाहिँ ऊ चाहिँ छ प्रतिबद्धता। नहुने कुरा नबोल्ने, सम्भव भएको कुरा मात्रै बोल्ने, चुनाव जित्नको लागि मात्रै हामी कुरा नगर्ने। किन त नेपाली काङ्ग्रेस त यो त जीवन्त रहने पार्टी हो नि त। भोलि मैले अब हिजोका चाहिँ गलत कुराहरूलाई मैले फेरि त्यसलाई चाहिँ कन्टिन्यू गर्ने कुरो होइन नि त। हामीले त अब के भने रूपान्तरित भएको काङ्ग्रेस भनेका छौँ नि, रूपान्तरित भएको काङ्ग्रेस भनेका छौँ, नयाँ उम्मेदवार भनेका छौँ होइन। अब मैले तपाईँको चाहिँ जनतालाई मलाई लाग्छ कि यो 5 वर्ष नेपाली काङ्ग्रेसले चाहिँ सरकार चलायो भने जनताहरूमा चाहिँ यस्तो निराशा चाहिँ हुँदैन, म चाहिँ ठोक्कका साथ भन्न सक्छु। र हामीले अब नहुने कुरा चाहिँ बोल्नै हुँदैन। हाम्रो चाहिँ गगन थापाको पनि तपाईँले विभिन्न मसँग बोल्नु भएको छ होइन।
हो,
अब हामीले जनतालाई जिउँदै बोल्नुपर्छ कि सकिँदैन भने हामी जनतालाई चाहिँ हाम्रा ढुकुटी यस्तो छ सब भन्नु पऱ्यो कि हाम्रो ढुकुटीको आकार तपाईँ भन्नु, तपाईँको बच्चालाई तपाईँको घरमा तपाईँले हेर्नुहोस्, तपाईँको घरमा तपाईँले बच्चालाई फुर्ती गरिदिनु भयो भने नि तपाईँ ऋण लगाइरहेछ, तपाईँले छोरालाई चाहिँ गफ लगाइदिने, ए जति खर्च गर्ने म दिन्छु भनेर चाहिँ तपाईँ गरिदिनु भयो भने तपाईँको छोराको सोच त्यही किसिमले हुँदै जान्छ कि।
सकिँदैन सकिँदैन भन्दा पत्याउँछ नि मान्छेले। हो, हो नि।
तर तपाईँले रियल छोरालाई बाबु मलाई एकदम गाह्रो छ, म ऋणमा छु, तैँले भोलि यो ऋण तिर्नुपर्छ, त्यस कारण त अहिले असल तरिकाको मान्छे बन्नुपर्छ, तैँले राम्रो पढ्नुपर्छ, तैँले जागिर खानु कि अथवा व्यवसाय गरेर चाहिँ यो ऋण तिर्नुपर्छ भनेर तपाईँले त्यो बच्चालाई भनिराख्नुभयो भने नि त्यो बच्चाको दिमागमा चाहिँ त्यही कुरा घुस्छ र मेरो बुवालाई चाहिँ दुःख छ, गाह्रो छ, मैले पनि बुवालाई सपोर्ट गर्नुपर्छ भन्छ उसले, बुझ्नुभयो नि। अब अहिले राज्य त्यस्तै अवस्था छ कि राज्यले त अहिले के भन्नु पऱ्यो भने जनतालाई हामी विकासमा काम गर्छौँ, गर्ने हामीले नै हो, यसका लागि हामीले यस्ता यस्ता नीति बनाएका चाहिँ छौँ, यस्ता योजनाहरू बनाएका चाहिँ छौँ, यो योजनालाई चाहिँ कार्यान्वयन गर्नको चाहिँ यो समय लाग्छ, हामीले यो काम यो समय गर्छौँ भनेर क्लियर कुरा गरिदिनुपर्छ कि। अब चाहिँ जनतालाई चाहिँ तपाईँ ढाँटेर छलेर हुन्छ
फेरि ढाँटेको र काटी मिल्दैन भन्छन् हेर्नुहोस् होइन।
हो। फेरि अहिले कस्तो छ भने चाहिँ अहिले त बोलेको कुरा सबैले गर्छन् हेर्नुहोस्, सामाजिक सञ्जालमा अहिले त तपाईँ एउटा कार्यक्रममा गयो त्यही फेसबुक लाइभ भइहाल्छ हेर्नुहोस् होइन। अहिले त बोल्दाखेरि कति विचार पुऱ्याएर बोल्नुपर्छ।
ऋषि धमलाजी अन्यथा नलिनुहोस्, मेरो मित्र नै हुनुहुन्छ। उहाँले त्यो चुनाव लड्दै गर्दा रौतहटमा भन्नुभएछ, म सबलाई मोबाइल फ्री बाँडिदिन्छु भने दिन नसक्ने प्रतिबद्धताहरू धेरै, एउटा एक्जाम्पल मात्रै। उहाँले ऋषि धमला एकछिनको लागि सजिलो सबैले चिन्ने भएर उदाहरण लिए। धेरै सांसदहरूले अहिले उहाँले जस्तै ढाँटिरहनु भएको छ, किनभने सांसदको काम के गर्ने हो, निर्णय
नीति बनाउने
गर्नको लागि सजिलो हुने नीति बनाउने निर्णय सरकारले गर्छ। सरकारमा त पुग्ने त सांसद हो, तर सबै सांसद सरकारमा पुग्दैन, सरकार मन्त्री हुँदैन होइन। तर हरेक मान्छेले घोषणापत्रमा म यो गरिदिन्छु, त्यो गरिदिन्छु, बाटो बनाइदिन्छु, पुल बनाइदिन्छु भन्छ, जबकि सांसदको गर्ने कार्यकारी हैसियत हुँदैन। यो झुटो हो कि होइन भन्नु त?
एकदम। मैले त्यही भएर मैले के भने जस्तो थाहा छ, मलाई पनि सोध्छन्, मैले उहाँलाई के भन्छु भने खास सांसदको काम भनेको नीति बनाउने हो र यसले चाहिँ जहाँ जे कुराको चाहिँ ल्याप्सेस छ नीतिमा त्यसलाई चाहिँ हामीले चाहिँ ती कमजोरीहरू हटाएर होइन राम्रो सबैलाई राम्रो खालको नीति बनाउने हो।
हो हो हो,
तर त्यति मात्रै पुग्दैन। मैले उहाँलाई भन्छु, मैले के गर्छु भने हामीसँग स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार पनि छ, तपाईँ समुदायहरूको चाहिँ समस्याहरू पनि मलाई थाहा छ, तपाईँको समस्याहरू समाधान गर्नको लागि पनि म विकास निर्माणको लागि पनि म सहजीकरण गर्छु, यता नीति बनाउने काम पनि म गर्छु होइन।
हो।
त्यो कुरा चाहिँ मलाई चाहिँ किन त म विभिन्न क्षेत्रको काम गरेर आएको अनुभव छ, म त्यो कामहरू गर्छु। त्यो सँगसँगै तपाईँको चाहिँ चुनाव लड्न त म आएँ नि त, चुनाव लड्दा आखिर जनताले त समस्याहरू बताइरहेको नि त, त्यो समस्या म एक्लै गर्छु भन्ने होइन कि त्यो समस्या समाधान गर्नको लागि चाहिँ यी संरचना अथवा संस्थाहरू मार्फत तपाईँको चाहिँ समस्या समाधान गर्ने कुरामा चाहिँ म लाग्छु।
जसरी अघि यहाँले भने जस्तो कृषि एक्लै एउटा मान्छेले एउटा समूहले हुँदैन, एउटा समूहगत प्रयास चाहिन्छ। देश पनि त त्यस्तै हो नि, समूहगत प्रयास हुने।
त्यही हो हो
तर मान्छेको आकाङ्क्षा के छ भने तपाईँ नेता हुनुभयो, नेता भएपछि तपाईँलाई भोट दिने हो भने तपाईँले सबै कुरा गरिदिनुपर्छ भन्ने आकाङ्क्षा छ। यो नाजायज आकाङ्क्षा हो।
हो
अब तेरो आकाङ्क्षा नाजायज हो भन्दा तपाईँलाई भोट दिँदैन। ठिक भन्नुभयो, म गर्छु, हस् हजुर भन्नै पर्छ, भनेपछि ढाँटिन्छ। अब ढाँटेपछि सत्तामा पुग्नुहुन्छ, तपाईँले गर्न सक्नुहुन्न। अनि यो फटारेछ, यो पनि जुन जोगी आयो नि खानै चिरिया भन्छन् नि,
त्यसलाई त्यही भएर मैले अब मलाई साथीहरूले पनि भन्नुहुन्छ, हो त्यो स्वाभाविक हो तपाईँले भनेको कुरा।
तपाईँ यो फन्दामा पर्ने खतरा छ हेर्नुहोस्।
मलाई साथीहरूले पनि भन्नुहुन्छ कि तपाईँ जे पनि हुन्छ भन्नुपर्छ है भन्छन् होइन, तर मैले जे पनि हुन्छ चाहिँ मैले भन्दिनँ होइन। मैले के भन्छु भने मैले अहिलेसम्म जे कुरा सिकेँ, जे कुराको अनुभव छ, जे कुरा त्यहाँ मैले सम्भावना देख्छु त्यो कामहरू गर्छु। र मैले तपाईँलाई चाहिँ का सामु मैले प्रतिबद्धताहरू मैले प्रस्तुत गर्छु। मेरो प्रतिबद्धता तपाईँले अध्ययन गर्नु र तपाईँले सबै उम्मेदवारका प्रतिबद्धताहरूलाई पनि तपाईँले चाहिँ राखेर कम्पेरिजन गरेर चाहिँ छलफल गराउनुहोस्। नेपाली काङ्ग्रेस मात्रै होइन कि फरक विचार राख्ने मान्छेहरू त किन समुदाय त अहिले गाउँ गाउँमा जानु भने त विभिन्न टोलहरू चाहिँ छन्, टोलका भवनहरू चाहिँ छन् होइन, अथवा त्यहाँ चौतारी चाहिँ छ, त्यहाँ बसेर तपाईँ डिस्कस गर्नु। अब किनभने अब यो मतदान यो त तपाईँले 5 वर्ष, यो भोट त 5 वर्ष लाग्यो, तपाईँको गलत ठाउँमा पऱ्यो भने त तपाईँ 5 वर्ष त केही गर्न पाउनुहुन्न नि त। त्यही कारण तपाईँको मत पनि सही ठाउँमा पुर्याउनको लागि चाहिँ तपाईँले छलफल गर्नुहोस्। छलफल गरिसकेर अनि त्यसपछि तपाईँले भोट दिनुहोस्। र तपाईँले मलाई भोट दिनु भएन भने पनि म यो ठाउँमा त आउँछु, किन मैले प्रतिबद्धता तपाईँलाई जाहेर गरिसकेको छु। आइसकेपछि म तपाईँसँग फेरि बस्छु र यी प्रतिबद्धता कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँको चाहिँ रोल यो हुन्छ, मेरो रोल यो हुन्छ, सरकारकोदेखि लिएर के के त्यहाँ भूमिका हुन्छ। हामी एउटा 5 इयर्सको चाहिँ कार्ययोजना बनाउँछौँ र त्यो कार्ययोजना अनुसार चाहिँ हामी त्यहाँ काम गर्छौँ। र तपाईँलाई वर्ष वर्षमा यो काम यो अवस्था चाहिँ छ, यो काम यो अवस्था चाहिँ छ भनेर उनीहरूलाई हामीले बुझाइदिए पनि हुन्छ कि। हामी कहाँ के एउटा ग्याप भएछ भने हामी जाने बोल्ने, त्यसपछि धेरै ठाउँमा नफर्कने, गयो गाली गर्छन् भन्ने डर पनि भयो होइन। अनि जवाफ पनि त दिनु पऱ्यो नि। हामी जनताहरूलाई चाहिँ बुझाउन सक्यौँ भने नि, मैले तपाईँले बच्चाको उदाहरण दिएँ, जनतालाई बुझाउन सक्यो भने जनता फेरि बुझ्छन् हेर्नुहोस् होइन।
हो, तपाईँले कम्ती इमान्दार प्रयास त गर्नु पर्यो होइन।
हामी बुझाउनु चाहिँ पर्छ कि। हो, मैले चाहिँ तपाईँ भन्नु न, मैले कुनै एउटा बाटो बनाउँछु भनेर बोलेँ भने मैले यो बाटोलाई यति यति प्रयास गरेँ भने तपाईँले हामीले रिटर्नमा दिन सकिन्छ नि त।
तपाईँको विचारमा चाहिँ राजनीति एउटा पेसा हो कि सेवा हो?
सेवा हो नि, यो त पेसा कसरी भन्नु मिल्छ?
अब सेवा हो भने यो अब यहाँ अलिकति यहाँनिर क्रक्स कहाँ आउँछ भने धेरै मान्छे त सेवा गर्न चाहिरहेको जस्तो देखिन्छ नि। सेवा गर्न यति धेरै इच्छुक हुँदाखेरि जो सेवी हो नि उसको त स्तर उन्नति हो, जनताको सेवा गर्छु भन्ने मान्छेहरूको लाइन लागेको छ, तर सेवा गर्छु भन्ने मान्छेहरूको रातारात उन्नति छ र जो सेवित हो, जसले सेवा पाइरहेको छ, उसको हालत झन् यो एकदम तन्नम छ। अब सेवा रह्यो त यो।
त अब एका दुई त होला होइन, अब त्यसलाई हामीले समग्रमा सबै कुराहरू राख्नु पनि भएन होइन। अब मैले त अहिले तपाईँलाई मेरो कुरा गर्ने हो होइन, मेरो कुरा हो।
हो, एक्ज्याक्टली मैले प्रवृत्ति भनेको यहीँनिर म आउँदैछु।
मैले तपाईँलाई यो आज तपाईँले एकदम मलाई राम्रो कुरा पनि सोध्नुभयो।
हो।
म पहिला स्याङ्जामा म जुन सहकारी चलाएर बस्थेँ, मसँग 3टा पार्टीका चाहिँ अध्यक्ष मसँग एकदम नजिक हुनुहुन्थ्यो कि। नेपाली काङ्ग्रेसको सभापति खरनाथ रेग्मी, उहाँले बित्नुभयो, उहाँ पहिला मुक्तिनाथ ब्याङ्कको संस्थापक अध्यक्ष पनि हो। उहाँ भइसकेपछि अब म आफै नेविसङ्घ होइन, नेविसङ्घका भाइ बहिनी त मसँग आइ नै हाल्ने भयो सहयोग माग्नको लागि। अनि त्यति बेला अर्को पार्टी नेकपा एमाले, त्यसको प्रमुख महेन्द्रमान व्यथित हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो असाध्यै नजिक सम्बन्ध भएको हुनाले अखिलका साथीहरू पनि मसँग आउने। अनि अर्को चाहिँ रामबन्धु रेग्मी, उहाँ अहिले बिताइ जानुभयो, उहाँ राप्रपाको अध्यक्ष हुनुहुन्थ्यो। उहाँको कारणले नै मसँग, म किन स्याङ्जामा त्यति बेला चाहिँ टाई लाएर सहकारी चलाए पनि टाई लाएर चाहिँ मोटरसाइकल चढेर हिँड्ने, पैसा पैसा छ भन्ने मान्छेलाई त भ्रम हुँदो रहेछ कि होइन।
ए
मेरो अवस्था के छ भन्दै हिँड्ने कुरा नै भएन, अफिस राम्रो थियो।
ऋण गरेर घिउ खा जस्तो थियो आफ्नो अवस्था होइन?
अनि म टाई लाएर हिँडेपछि योसँग भयङ्कर पैसा छ भने चाहिँ मान्छेमा त्यो भ्रम पनि रहेछ। त्यसपछि युवाहरू मसँग पैसाकै त्यो राजनीति गर्ने भाइ बहिनीहरू चाहिँ काठमाडौँ जानु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने दाइ पैसा दिनु पऱ्यो भन्दै आउने कि। अनि मैले उनीहरूलाई भन्थेँ, बाबु हेर तिमीहरूले राम्रोसँग पढ, त्यति बेला भने कि अनि तिमी पार्टीको कुनै सङ्गठनको सदस्य भन्दा अलिक पढ, तिमी चाहिँ आफू राम्रो बन, परिवार राम्रो बनाऊ, त्यसपछि तिम्रो हैसियत राम्रो भयो भने तिमीले समाजसेवा सुरु गर। र तर तिमी जब समाजसेवा गर्छौ र तिमीलाई आत्मसन्तुष्टि हुन्छ र अब जनताले पनि तिमीलाई विश्वास गर्छ भने बल्ल तिमीले राजनीतिक पार्टी रोज होइन। त्यो गऱ्यो भने चाहिँ तिमीलाई एकदमै राम्रो हुन्छ। अब तिमी राजनीति गर्ने भनेको छौ, आम्दानीको स्रोत छैन होइन।
छैन,
अब मैले तिमीलाई कति दिएर साध्य हुन्छ अथवा तिमीले कसोसँग माग्छौ होइन। यो राजनीति चाहिँ शुद्ध राजनीति गर्ने हो भने चाहिँ यो जुन 46 सालभन्दा अगाडि चाहिँ सम्भव थियो। किन 46 सालभन्दा अगाडि के थियो भने हाम्रो समाज खर्चिलो थिएन, हामी बाटो थिएन, हिँडेर जाने हो, खर्च हुँदैन थियो।
एउटा आदर्श बिन्दुमा।
अब गाउँमा गर्ने होटल थिएनन्, आफ्नो कार्यकर्ता कहाँ खाना खाने हो, उसले पैसा दिँदैन थियो होइन। जीवन चाहिँ एकदम सिम्पल सादा जीवन थियो त्यति बेला होइन। त्यति बेला कमाइन भने मान्छेले त्यति बेला फरक थियो। जब हामी त्यो 46 सालको परिवर्तनपछि जुन हामीले नीतिहरू लियौँ नि, त्यसपछि चाहिँ हामीले सोध्नुपर्ने कि अब शुद्ध राजनीति मात्रै गरेर हुँदैन, राजनीति सँगसँगै आफ्नो इन्कम सोर्सहरू पनि आफूसँग हुनुपर्छ। यदि इन्कम सोर्स भएन भने भोलि के हुन्छ नि, तपाईँलाई राजनीतिमा गाह्रो हुन्छ नि त।
राजनीतिले नै दोहन गर्न खोज्छ, भ्रष्टाचार हुन्छ।
हो, भोलि के हुन्छ भने तपाईँ एउटा चुनाव लड्नको लागि कुनै तपाईँ एउटा व्यापारीसँग पैसा लिनु पर्ला होइन, किन हाम्रो चुनाव पनि खर्चिलो चाहिँ छ। अनि त्यसपछि त्यो पैसा लिइसकेपछि त तपाईँ त उसको त ऋणी हुनुभयो नि त। अनि उसले भोलि तपाईँलाई कुनै पोलिसीमा चाहिँ तपाईँलाई चाहिँ प्रलोभन पार्ला, तपाईँ गर्नु होला, तपाईँ बिहान आउनुहुन्छ। मैले यो धेरै पहिलादेखि भन्दै आएको कुरा होइन।
अहिले अब तपाईँको यहाँनिर अलिकति व्यक्तिगत अनुभव अझै जोड्छु, प्रवृत्तिको कुरा भयो यो त होइन। अब चुनावमा धेरै खर्च हुन्छ, 5 करोड त मैले गरेँ अब नसकिने भयो भनेर तपाईँकै पार्टीको वरिष्ठ नेता हुनुहुन्छ शेखर कोइरालाले बोल्नु भएको थियो होइन, शशाङ्कले बोल्नुभएको सायद, शशाङ्कले उहाँले सत्य बोल्नुभयो, तर आलोचना गरे मान्छेले, तर सत्य त भन्नुभयो नि, खर्चिलो छ।
शेखरकै सत्सङ्ग।
अब 2-4 हजार 8-10 हजारमा त मान्छेलाई मोबिलाइज पनि गर्न सक्नुहुन्न, एकजनालाई पनि भात खुवाउनु पऱ्यो, के के गर्नु पऱ्यो, लाखौँ होइन करोडौँ खर्च हुन्छ। असाध्यै कम खर्च, पैसै खर्च नगरी चुनावमा जाने अनि जनतालाई जो मनपर्छ त्यसले जित्ने अनि उसले गएर गर्ने भन्ने चाहिँ आदर्शको मात्रै कुरा भयो, यो व्यवहारिक रूपमा सम्भव भएन। अब तपाईँको योजना चाहिँ यो पैसा होइन विचारै बदल्छु भन्ने होला, हुनुपर्छ भन्दा त भन्नु होला, तर अब यो खर्चको व्यवस्थापन।
ए ल, म तपाईँलाई यसलाई तपाईँले एकदम बुझ्ने भाषा भन्छु।
हजुर।
यो खर्चिलो किन भयो भने हिजोको दिनमा चाहिँ हामीले चुनाव जित्नको लागि जे पनि बोल्यौँ होइन, जे पनि बोल्यौँ त्यो गर्न सकेनौँ। गर्न नसकेपछि मान्छे असन्तुष्ट भए। असन्तुष्ट भइसकेपछि त मान्छेलाई चुनाव जित्नलाई त फेरि तिनलाई खुसी बनाउनु पऱ्यो नि त।
पर्यो।
खुसी बनाउने माध्यम के हो? पैसा भयो। त्यसो युवा परिचालन गर्न पऱ्यो होइन, युवा पैसा नदिकन हिँड्दैनन् होइन। त्यसकारण यो जुन खर्चिलो चुनाव छ नि, यसलाई हामीले न्यूनीकरण गर्न चाहिँ मैले के भनिरहेको छु भने साथीहरूलाई त्यहाँ अब हामी इमान्दारपूर्वक चुनावमा आफ्नो प्रतिबद्धता जाहेर गर्नुपर्छ, त्यो अनुसारको हामी काम गर्नुपर्छ र काम गरिसकेपछि जनतालाई यस्तो प्रभाव पार्न पर्यो कि अहिले चाहिँ तपाईँ जानियो भने उम्मेदवारलाई देख्नै पर्छ हामीले भन्छन् जनताले कि होइन, उम्मेदवार देख्नै पर्छ, उसलाई नदेखि कसरी भोट हाल्ने पनि भन्छन् होइन। हामी यस्तो बनाउँ कि काम गरेर यस्तो देखाउँ कि भोलि चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ राम्रो काम गरेर होइन जनतालाई चाहिँ खुसी बनाउने बित्तिकै नेपाली काङ्ग्रेसले चाहिँ उम्मेदवार पठाउँछ, उनीहरू चाहिँ उम्मेदवारको मतलब हुँदैन, नेपाली काङ्ग्रेसको चाहिँ रुख चिन्ह भोट हाल्नुपर्छ भन्ने चाहिँ मानसिकताको हामीले विकास गर्न सकियो भने तपाईँ खर्च लाग्दैन नि त। यति धेरै पार्टी पनि हुँदैन हेर्नुहोस्। यहाँ त के भयो भने हामीले काम गर्न सकिएन, काम गर्न नसकेपछि एउटाले होइन दोषारोपण गर्दै नयाँ नयाँ पार्टीहरू खोल्ने, जनतालाई पनि भ्रम सिर्जना गर्ने काम भयो होइन। त्यसले गर्दा म तपाईँलाई के भन्छु भने तपाईँ विश्वास गर्नुहोस्, नेपाली काङ्ग्रेसमा अब हामी रूपान्तर गर्छौँ, गर्नै पर्छ कि अब, किनभने हामी
त्यो एउटा शङ्काको सुविधा तपाईँहरूलाई छ, किनभने नयाँ नेतृत्वमा जानुभएको छ, तपाईँ पहिलोचोटि चुनाव लड्दै हुनुहुन्छ, विगतका कमजोरीहरू तपाईँको राजनीतिक रूपमा देखिएको छैन, किनभने तपाईँले त्यो कर्म नै गर्नुभएको छैन। नयाँ जोगीलाई खरानी घस्न सजिलो हुन्छ भने जस्तै, धेरै खरानी घस्न भने जस्तै तपाईँको लागि एउटा सुविधा पनि छ त्यो उपयोग गर्ने, किनभने पहिलाको ब्यागेजहरू छैन नि त होइन, सायद त्यो गर्न सक्न, तर माहौल त त्यस्तो छ नि।
होइन छ। त्यही त अहिले हामी गाउँमा जाँदा त विभिन्न कुरा आउँछन्, सबै सुन्नु पऱ्यो होइन।
हो हो
मलाई लाग्छ अब नेक्स्टचोटि होइन स्याङजा क्षेत्र नम्बर 1 मा जुन प्रश्नहरू मलाई गरे त्यो प्रश्न भोलि अर्कालाई नआउन सक्छ।
हो।
यदि मैले चाहिँ इमान्दारपूर्वक काम गर्छु होइन, मैले सबैलाई टिमवर्कै बनाएर काम गर्छु होइन। अब मैले त भनिसकेँ नि त, म त यति ठुलो अवसरहरू छोडेर म गएँ होइन, म त डुबिसकेँ अब होइन।
अब तपाईँसँग
अब त उता पारी ननिस्की त उपाय छैन नि त, होइन होइन, फर्कने भएन, अब त पार त लाउनु पऱ्यो।
पानीमा निस्किसक्नुभयो, फर्किनु भएन, किनारामा पुग्नु पर्यो।
त्यसले गर्दा अब यी जति पनि कमी गर्नु नेपाली काङ्ग्रेस त्यही त भनिरहेको छु मैले, नेपाली काङ्ग्रेसले चाहिँ गल्ती स्वीकार गरिसक्यो नि त। तपाईँले गल्ती स्वीकार गर्नु त राम्रो हो नि त। हिजो हाम्रो पार्टीको कुनै पनि नेतृत्वबाट कसैबाट कमी कमजोरी भए पनि हामी त्यसलाई चाहिँ क्षमा प्रार्थी छौँ, हामी ती गल्ती स्वीकार गऱ्यौँ, अब हामी गल्ती गर्दैनौँ, अब हामी सुधारिन्छौँ होइन। त्यही भएर त हाम्रो पार्टीको सभापतिले लेख्नु भएको छ त पार्टी बदल्छौँ देश बदल्छौँ भन्नुभएको नि त।
एउटा ओपन सेक्रेट के हो भने हिजोको अभ्यास यो शीर्ष नेताहरूले चाहिँ टिकट बेच्थेन
त्यो मलाई थाहा भएन त चाहिँ।
होइन, यो ओपन सेक्रेट भन्दैछु त्यसो भएर होइन। यो अङ्ग्रेजीमा एउटा भनाइ छ नि, you don't ask me the truth, I don't tell you the lie भने जस्तो म तपाईँलाई त्यो बाध्यता पार्दिनँ भन्नलाई, तर म विश्वास गर्छु यो पटक तपाईँले पैसा नखुवाई टिकट पाउनुभयो होला,
एकदम एकदम
मेरो विश्वास हो होइन।
एकदम एकदम 200% विश्वास गर्नु।
त्यो हुनाले त अब सुरुमै तपाईँको सुरुवात बिन्दुमै सजिलो के भयो भने तपाईँको लगानी परेन, टिकट लिन नै लगानी गर्नु पर्थ्यो नि त, सायद परेन होला होइन। जुन मैले गगनलाई विश्वास गर्छु यति त गर्दैनन् उनले भन्ने। यो ढङ्गले तपाईँलाई पुराना बाचाहरू पनि छैनन्, तपाईँलाई त्यो बाचालाई मनाउनलाई थप पैसा खर्च गर्नु नपरोस् होइन, परोस् भनौँ न, खर्च गर्नु परिरहेन। त्यो भएपछि रिलेटिभली त कम पैसामा चुनाव लड्ने सुविधा त छ नि तपाईँलाई अहिले होइन। कम पैसामा चुनाव लड्नु भनेको तपाईँले लगानी कम गर्नु हो र तपाईँको त्यहाँबाट त रिटर्न त हुँदैन, त्यो व्यवसाय होइन। तपाईँले अघि भन्नुभयो यो के सेवाको क्षेत्र हो, यद्यपि सेवा गर्छु भन्नेहरू त धेरै माथि पुगिसके अघि, अब सायद नयाँ सुरुवात गर्छु भन्नुभएको छ। अर्को भेटघाटहरूमा नि हामी अब मान्छेहरू त निरन्तर कोही कहीँ पनि अनफलोड रहँदैन, अनफिल्टर्ड रहँदैन, अनचेक रहँदैन, कहीँ न कहीँबाट मान्छेहरूको अडिटिङ, बिहेभियरको अडिटिङ भइराखेकै हुन्छ हगि।
हजुर, भइरहेको हुन्छ नि,
तपाईँ मान्छे आफैमा चाहिँ एकदम शीतल हुनुहुँदो रहेछ।
एकदम हो।
अहिले के छ भने चर्को बोल्ने, गाली गर्ने, त्यो स्टन्ट गर्ने हगि, त्यो चटक झिल्के हुने राजनीतिको चाहिँ मूलधारीकरण हुँदैछ। त्यस्तोमा चाहिँ तपाईँ एकदमै
मलाई साथीहरूले तपाईँ एग्रेसिभ भएर बोल्नु पऱ्यो भन्छ कि, अनि मैले भन्छु बोल्नको लागि चाहिँ एक त कला गला पनि हुनुपर्छ होइन, एग्रेसिभ बोल्नु त्यो ऊ हुनु कमान्डिङ भोइस हुनलाई, दोस्रो आवश्यकता पनि हुनु पऱ्यो होइन। तपाईँको कुन बेला हुन्छ नि तपाईँ मास पनि त्यो किसिमको हुनु पऱ्यो नि त, मास भयो त्यहाँभित्र त्यस्तै कुराहरू चाहिँ आयो भन्नु, जस्तै म नेपाली काङ्ग्रेसले यति रूपान्तरित भएको चाहिँ छ, अब पनि काङ्ग्रेसलाई चाहिँ दोष लगाउने शङ्का गर्ने भने त त्यहाँ एग्रेसिभ हुन सकिन्छ नि त। अब मैले एकदमै सेवा गर्छु भनेर आइरहेको छु, मेरो बारेमा कसैले ब्लेम गरायो भने म त्यहाँ एग्रेसिभ हुन सक्छु नि त।
किन एग्रेसिभ हुँदैमा राजनीति हुने हो र?
इस्यु होइन होइन होइन, मैले भन्न खोजेको एग्रेसिभ हुँदैमा हुँदैन होइन। अब तर त्यो चाहिँ हाम्रो चाहिँ चलन छ नि त। तर अबको के हो भन्नु भने अब तपाईँको भयो, त्यही भएर अहिले फेरि त्यो पनि आएछ, तपाईँले भनेको कुरा पनि छ, फेरि अहिले के आएछ भने उम्मेदवार धेरै नबोल्नु है, बोल्नै हुँदैन, एकदम कम बोल्ने, सुन्ने,
अहिले नबोल्ने मान्छे को सबभन्दा धेरै फ्यान भएर हो कि?
हो सुन्ने पनि छ भने आएन होइन। तपाईँको कुराले अब मेरो बारेमा तपाईँले भन्नुभयो कति शालीन होइन, कसैलाई उम्मेदवारलाई गाली नै गर्दैन, मलाई सुन्नुहुन्छ, मैले उहाँको उम्मेदवारलाई मैले किन गाली गर्ने, गर्नै मिल्दैन मैले होइन, मैले नयाँ पार्टीलाई पनि गर्न मिल्दैन, नयाँ यी उम्मेदवारलाई पनि गर्न मिल्दैन, मैले कुनै पनि उम्मेदवारको पार्टीको बारेमा म भन्दिनँ, मैले पहिलेदेखि भन्थेँ होइन। किन भन्नु हुँदैन भने तपाईँ त अब काम गरेर प्रमाणित गर्ने हो कि, तपाईँले अब उसलाई गाली गरेर तपाईँको गल्ती छ होइन, त्यो गल्तीलाई अर्कोलाई दोष लगाएर चाहिँ तपाईँको गल्ती चाहिँ चोखिन्छ चोखिन्न नि त। तर अहिले मान्छे धेरै सचेत भइसकेका छन् कि हेर्नुहोस्, मतदाता सचेत छन्, युवा झन् हामीभन्दा अगाडि छन् हेर्नुहोस्। अहिले भन्नु न, अब हिजो हामीलाई बुवा आमाले सल्लाह दिनुहुन्थ्यो, अब हामीलाई छोराले सल्लाह दिन्छ हेर्नुहोस्। मेरो बुवा छोराले ए बाबा तपाईँको यो भएन, यो गर्नु है, यो गर्नु भन्छ उसले होइन।
किन उसले बढ्ता देखेको छ नि।
होइन हो, हिजो हामीले बाउलाई सल्लाहकारको रूपमा मानिरहेको थियौँ भने अब हाम्रो सल्लाहकार छोरा भइसके भनेपछि मतदातालाई कार्यकर्तालाई त्यही रूपमा लिनु परेन। अब पार्टीले, अब पार्टीमा बस्ने मान्छे म सबै जानेको छु भनेर हुन्छ, हुँदैन नि त होइन।
हो,
हामी यहाँ त कति कमजोरी छ नि होइन।
एकदम राम्रो कुरा गर्नुभयो। हामी गाली गलौजको संस्कृतिबाट मेलमिलापको र हार्दिकता, करुणा, प्रेमको र सहअस्तित्व, जसरी यहाँले कृषिमा चाहिँ धेरै मान्छे मिलेपछि मात्रै एउटा किसानको उन्नति हुनसक्छ, कृषिले बजार पाउँछ भन्नुभयो।
एकदमै
यो देश पनि त्यस्तै हो, धेरै विचार छन्, परस्पर विरोधी मतहरू छन्, धारणाहरू छन्, तर त्यसको सहअस्तित्व र सामूहिक प्रयासले मात्रै हामी बस्न लायक समाज बनाउन सक्छौँ। यो कतै न कतै यो कुरासँग यहाँ सहमत नै हुनुहुन्छ, यो कुराकानीमा झल्केको कुरा। अब हामी कुराकानीको अन्तिमतिर आइपुग्यौँ। मैले तपाईँको व्यस्त समयमा अरू धेरै पाटाहरू छन् कुरा गर्नुपर्ने, अरू बसाइमा गरौँला। यो चुनाव चल्दै गर्दा मतदातासम्म पुग्ने एउटा माध्यम यो पोडकास्टमा आइपुग्नुहुने यहाँहरू जस्तै उम्मेदवारहरूलाई हामी एउटा मौका दिन्छौँ। तपाईँको मतदातालाई भोट अपिल गर्नु पर्यो भने त्यो छुट तपाईँलाई छ, यो समय तपाईँ लिन सक्नुहुन्छ।
छोटोमा के भनेर मत माग्न चाहनुहुन्छ र धेरै मान्छेलाई चाहिँ तपाईँ सुनिन चाहनुहुन्छ भने यो समय तपाईँको लागि हो।
अब मैले एउटा त म एकदमै पुरानो पार्टी होइन, बदलिएको पार्टीको उम्मेदवार हो। अहिले तपाईँ देशभरि हेर्नुहुन्छ भने नेपाली काङ्ग्रेसको माहौल एकदमै राम्रो छ। दोस्रो कुरा, म विभिन्न क्षेत्रमा अनुभव गरेर आएको मान्छे हो। अहिले पछिल्लो कुरामा तपाईँको युवाहरूले, जेनजीहरूले उठाएको माग के हो भने नेतृत्व परिवर्तन हुनुपर्छ, उम्मेदवार नयाँ हुनुपर्छ भन्ने चाहिँ छ। म नयाँ उम्मेदवारको रूपमा आएको चाहिँ छु। मेरो चाहिँ विशिष्टकृत चाहिँ मसँग प्रतिबद्धताहरू चाहिँ छन्, जुन सम्भावना देखेर नै मैले दिइराखेको चाहिँ छु। म त्यसलाई कार्यान्वयन गर्छु भनेर भनिरहेको अवस्था चाहिँ छ। त्यो सँगसँगै अब अन्य पनि उम्मेदवारहरू हुनुहुन्छ। अब मतदाताहरूले हिजो जुन चिन्हमा भोट हाले पनि अब कुनमा भोट हाल्ने त उहाँहरूलाई अधिकार हुन्छ। अबको चाहिँ यो एकदमै अहिले नेपाल असाध्यै सङ्कटपूर्ण अवस्थामा चाहिँ छ। अहिले चाहिँ जनताले चाहिँ सही निर्णय गर्नुपर्छ। यदि अहिले सही निर्णय गर्न सकिएन भने हामी फेरि अर्को चाहिँ द्वन्द्वमा जान सक्छौँ। त्यसले गर्दा चाहिँ अहिले जुन नेपाली काङ्ग्रेस यसरी सुधारिरहेको चाहिँ छ, मान्छे उम्मेदवारहरू पनि यसरी चाहिँ उसले छनौट गरिरहेको चाहिँ छ। हामी कमी कमजोरी पनि स्वीकार गऱ्यौँ, अब हामी कमी कमजोरी गर्दैनौँ। जुन संरचनागत समदेखि लिएर होइन, ऐनमा हामी सुधार गर्छौँ, संवैधानिक नियुक्तिहरूमा चाहिँ हामी पारदर्शी तरिकाले गर्छौँ, सरकार चाहिँ हामी एकदम सुशासनभित्र रहेर सञ्चालन गर्छौँ, भ्रष्टाचारलाई एकदमै हामी यसको अन्त्य नै गर्ने चाहिँ हामी मेकानिजमहरू बनाउँछौँ र हामीले बोलेका कुराहरू चाहिँ भोलि कार्यान्वयन गर्छौँ भनेर हामी यसरी आइरहँदा र म भोलि चुनाव पछि पनि मैले गरेका प्रतिबद्धताहरू कार्यान्वयन गर्नको लागि चाहिँ तपाईँहरूकै समुदायसँग बसेर छलफल गरेर होइन, एउटा चाहिँ कार्ययोजना बनाएर चाहिँ काम गर्ने प्रतिबद्धता जाहेर गरिसकेपछि मलाई लाग्छ भोलि मतदाताहरूले सही उम्मेदवार छान्नुहुन्छ। सही उम्मेदवार छान्दा चाहिँ नेपाली काङ्ग्रेसलाई उहाँहरूले रोज्नुहुन्छ, रोज्नु नै पर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनकि अब अहिलेको चाहिँ अवस्था यदि हामीले अहिले तपाईँको पछिल्लो कुरामा यति धेरै पार्टीहरू किन भयो त भन्दा चाहिँ हामीले सही तरिकाले चाहिँ राज्य सञ्चालन गर्न सकेनौँ, चुक्यौँ कहीँ न कहीँ होइन। अब अहिले चाहिँ यदि साँच्चै नेपाली काङ्ग्रेसले चाहिँ बहुमत प्राप्त गर्यो भने म तपाईँलाई रेकर्ड गरेर भोलि सोध्नु होला, नेपाली काङ्ग्रेस चाहिँ साँच्चै नै बहुमत ल्याएर चाहिँ सरकार चलायो भने धेरै किसिमका विकृतिहरू चाहिँ अन्त्य हुन्छन्, देश चाहिँ एउटा गतिमा चाहिँ जान्छ र एउटा विश्वास अहिले चाहिँ यता नेपालमा भएका आम पब्लिकमा पनि यसको विश्वास हुन्छ, यसको अन्तर्राष्ट्रिय समुदायमा पनि राम्रो सन्देश जान्छ र विदेशी लगानीकर्ताहरू पनि नेपालमा चाहिँ आएर लगानी गर्छन् र युवाहरूमा पनि एउटा उत्साह हुन्छ र हामी 5 वर्षमा एउटा चाहिँ रूपान्तरण गरेर चाहिँ देखाउँछौँ। त्यसको लागि चाहिँ अहिले चाहिँ मतदाताहरूले वास्तवमा एकदम ठन्डा दिमागले, एकदम गहिरो सोचले, उयो हामी चाहिँ एकदमै लामो श्वास फेर्ने भन्छौँ नि त, ध्यान गर्नुभन्दा पूर्व होइन, लामो श्वास फेर्ने, लामो श्वास फाल्ने भने जस्तो एकदमै लामो श्वास
त्यो भनेको विवेकलाई चाहिँ नि जगाउने,
जगाउने। त्यो भएको हुनाले अहिले चाहिँ मतदाताहरू चाहिँ एकदमै संयमित भएर
लामो सास फेरेर उम्मेदवार चुन,
फेरेर चाहिँ उम्मेदवार चाहिँ चयन गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यो चाहिँ गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ, किनकि हामी सबै उहाँ सधैँभरि मान्छे नेगेटिभ हुँदैन। कुनै एउटा अवस्थामा होइन मान्छेले चाहिँ के सोचेको हुन्छ, के देखेको हुन्छ र उसलाई त्यो रिस उठ्छ, मान्छे नेगेटिभ हुन्छ। तर मान्छेलाई बुझाउँदै गएपछि, किनकि अझ हामी त अझै एक महिना बाँकी छ नि त, एक महिनामा चाहिँ हाम्रा अझै विचारहरू जाँदैछन्, हाम्रा प्रतिबद्धताहरू जाँदैछन्, उहाँहरूले पनि उम्मेदवारको बारेमा चाहिँ एकदमै गहिरो अध्ययन गर्दै हुनुहुन्छ होइन। अनि अन्तिममा भोट हाल्ने बेलामा त मान्छेले सोध्छ नि त, कहिलेकाहीँ तपाईँले हामीले हिजोका दिनमा देखाएको छैन मतदाताहरू, मैले त पहिला बाहिर हान्दा एउटालाई सोचेर गएको थिएँ, भित्र गएपछि त मलाई त त्यो मन पऱ्यो नि, त्यसलाई ठोकेर आयो भन्ने पनि त्यो छन् नि होइन।
लामो सास फेर्नु पर्यो,
त्यो र अहिले त्यो अब हामीले साँच्चै तपाईँहरूलाई म यो होइन, म त मैले भनि पनि रहेको छु, मैले यहाँबाट के लाभ लिनु सर होइन, म त एउटा ठुलो क्षेत्र छोडेर आएको छु, म समाज जनताको सेवक बन्नलाई आएको छु होइन, आफ्नो पैसा खर्च गरेर चाहिँ होइन जनताको सेवा गर्छु भनेर आइरहेको सन्दर्भमा म हिजोको भन्दा अझ मैले राम्रो काम गर्छु, विशिष्टकृत काम गर्छु भनिसकेपछि जनताले नपताउनु पर्ने कुरा पनि छैन। र अहिले भन्ने के हो भने तपाईँले एकपल्ट चाहिँ हामीलाई चाहिँ चान्स दिनुहोस् भनेको छु भने एकपल्ट तपाईँ चान्स दिनुभयो भने त्यसपछि म तपाईँसँग चाहिँ म आउँदिनँ, तपाईँलाई चाहिँ मैले भनेका कुराहरू गर्न सकिनँ, किन त्यसमा पनि पास मार्क हुन्छ नि त, म फेल भएँ भने म तपाईँसँग भोट माग्न आउँदिनँ भने म फेल भएँ भने म आउँदिनँ भने मैले उहाँलाई भनिसकेपछि मतदाताले चाहिँ सही निर्णय गर्नुहुन्छ र भोलिका दिनमा चाहिँ एउटा चाहिँ यसको सही परिणाम आउँछ, त्यही किसिमको चाहिँ सरकार बन्छ र देश चाहिँ साँच्चै अहिले कल्पनै नगरेको मान्छेले सोचेको छैन नि।
रिएक्जामिनेसन नदिने।
अहिले नेपालमा चाहिँ अब राजनीतिक स्थिरता हुन्छ, राम्रो सरकार बन्छ, राम्रो काम हुन्छ, युवाहरू नेपालमै बस्छन्, सबैमा पोजिटिभ थिङ्किङ हुन्छ भन्ने चाहिँ सोचेको छैनन्, त्यो चाहिँ हुन्छ अब।
हस्, यो व्यस्त समय हामीले थप लिन चाहेनौँ, फेरि हामी कुरा गरौँला। तपाईँ जति शान्त स्वभावको हुनुहुन्छ त्यस्तै युवाहरू पनि र धेरै मान्छेहरू यहाँ बस्ने सबैजना यस्तै शान्त स्वभावको भयो भने फेरि आगो लाग्दैन होला, फेरि देश जल्दैन होला, यो त्यो आओस् त्यो समय भन्ने कामनाका साथ यहाँको समयको लागि म आभार छु। Thank you so much.
हस् हस्, धन्यवाद धन्यवाद।
हस्।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा भाइ आगो घृणाको बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल